सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ संविधानको विज्ञ हुनुहुन्छ, नेपाली राजनीति र समाजलाई नजिकबाट निहाल्नुहुन्छ, यहाँलाई समग्र विषयवस्तु थाहा छ। मैले यहाँलाई आजको भेटमा विषय केन्द्रित गराउन चाहेँ। नेपालमा बलात्कारसँग जोडिएका, जघन्य अपराधसँग जोडिएका मुद्दाहरूलाई लिएर संविधान कानुन संशोधनको माग विगतदेखि नै उठ्दै आएको हो। अहिले पछिल्लो समय बाराकी एकजना तीनजना बालिकाको सन्दर्भमा जो एउटा जघन्य पाशविक घटना घट्यो, यसलाई लिएर देशव्यापी आन्दोलन अहिले तीव्र रूपमा अगाडि बढिरहेको सन्दर्भ छ। यसका पछाडि फेरि अझ भयानक घटनाक्रमहरू पनि बाहिरिएका छन्। सब सरकारले, संसदले त्यसलाई किन सम्बोधन गर्दैन? यहाँबाट सुरु गरौँ न।
ठिक छ। तपाईँले जुन प्रश्न उठाउनुभयो त्यसमध्ये गरिमा चौधरी, जो तपाईँले 3 वर्षको बालिका जसको नाम चाहिँ अहिले मिडियामा आउँदाखेरि गरिमा चौधरी भनेको छ, मृतक नभएको भए उनी पीडित मात्रै हुन्थ्यो भन्ने नाम चाहिँ लुकाउनु पर्थ्यो। तर अब मिडियाले सम्भवतः त्यो नाम बाहिर ल्याएको, मूलधारकै मिडियाले पनि बाहिर ल्यायो भएर गरिमा चौधरी उनको नाम रहेछ भन्ने मलाई थाहा भयो। अनि उनको 3 वर्षकी थिइन् भन्ने कुरो बुझियो। 3 वर्ष भएकैलाई चक्लेट को प्रलोभन दिएर एका लिएर गए, लिएर गएर बलात्कार गरेर मारेर फ्याँक्यो भन्ने इस्यु चाहिँ हो। यो अमानवीय घटना हो, अमानवीय चिज हो। पहिलो कुरो त बलात्कार नै गलत हो, बलात्कार नै अमानवीय हो। बलात्कारले उमेर पुगेकै मान्छेको पनि बलात्कार हुने कुराले के भन्छ भने उसको बलात्कारमा उसको मन्जुरी छैन र जबरजस्ती गरेको छ भने, जबरजस्ती उनीहरूको बिचमा सम्बन्ध स्थापित भएको छ भने त्यसले मानसिक समस्या निम्त्याउँछ। मन्जुरी छ भने, मन्जुरीमा दुबेको छ भने त्यसले मानसिक रूपमा सकारात्मक प्रभाव पार्छ। तर मानसिक रूपमा उनको मन्जुरी छैन र जबरजस्ती गरेको छ, बलात्कार गरेको छ, त्यो स्थिति देखिया छ भने त्यसले मानसिक निम्त्याउँछ। झन् नाबालकको हाम्रो कानुनले पनि 18 वर्षभन्दा मुनिको कुनै पनि बालिकालाई मन्जुरीले पनि उसको शारीरिक सम्पर्क गरेको अवस्थामा मन्जुरीले पनि कुनै पनि करणी भन्ने छ, शारीरिक सम्पर्क भनौँ यसलाई, अब कानुनले करणी भन्ने भाषा प्रयोग गरेको छ, त्यो मन्जुरीले नै गरेको छ भने पनि त्यसलाई पनि अपराध मानेको छ हाम्रो कानुनले। भन्दाखेरि 10 वर्षभन्दा मुनिको बालबालिकाको लागि भनेर हाम्रो कानुनले नै प्रबन्ध गर्दाखेरि के भन्यो भने 10 वर्षभन्दा मुनिको बालिकालाई कसैले पनि रेप गर्छ भने 16 वर्षदेखि 20 वर्षमा कैद भन्दा भन्नुको मतलब जन्म कैदको हिसाबको कैद हुन सक्ने, 16देखि 20 वर्षमा कैद हुने भन्ने हाम्रो कानुनको व्यवस्था छ। अब त्यसले गर्दाखेरि तपाईँको कानुन त कडा हो, हाम्रो कानुन कडा नभएको होइन, तर यस्ता घटना किन घट्छन् भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। अहिले बालिकालाई माथि बलात्कार गर्नु र 3 वर्षको बालिका त्यहाँ फेरि त्यति मात्रले पुग्दैन, बलात्कारको कुरो मात्र छैन, बलात्कार गरेर हत्या गरेको छ भन्दाखेरि यो त त्यो योभन्दा अमानवीय, योभन्दा बढी जघन्य त योभन्दा बढी पाशविक त घटनै हुन सक्दैन।
पाशविक
त्यही भएर त्यसलाई चाहिँ अधिकतम सजाय, कानुनले दिने अधिकतम सजाय गर्नुपर्ने एकातिर छँदैछ। तर एउटा घटना घट्यो। अब यो घटना घटिसकेपछि फेरि अर्को एउटा लगत्तै एउटा मैले अघि हेर्दै थिएँ एउटा न्युज, कुनै के खातुन भन्ने एकजना महिलालाई पनि, एकजना बालिकालाई 3 वर्षकै अर्को बालिकालाई पनि मृत अवस्थामा फेला पारियो, छिमेकीको घर नजिक चाहिँ मृत अवस्थामा फेला पारियो भन्ने अघि मैले सुने, अघि मैले न्युजमा हेर्दै थिएँ। अब बलात्कार थियो कि थिएन त्यो कुरो चाहिँ आएको छैन, तर 3 वर्षको लागि मारेर फ्याँकेको भनेको छ। अब त्यसमा बलात्कार हो कि भन्ने आशंका कतै कतै गरे स्थिति देखिन्छ। लगत्तै यो गरिमा चौधरी पछि चाहिँ त्यो अर्को खातुनको घटनाको बिचमा 5-7 दिनको मात्रै फरक छ हेर्नुहोस्। र त्यो गरिमा चौधरीको लागि जे अहिले सामाजिक सञ्जालदेखि लिएर जुन मिडियाहरूमा आइरहेछ त्यसको विरोधमा जति कुराहरू आइरहेछ, अब तपाईँको त्यसमा चाहिँ भन्नुहोस् अनसन बस्नेदेखि लिएर कारवाही गर्नेका प्रकरणमा अनि त्यसपछि बन्द र त्यो आन्दोलनका घटनाहरू जिल्लामा निकै भएको अवस्था हामीले देखेका छौँ। र त्यो हुँदा हुँदै पनि फेरि अर्को बालिकालाई, 3 वर्षको बालिकालाई मारेर फ्याँकेको अवस्था छ। त्यो बलात्कार हो कि होइन अहिले क्लियर छैन। भन्दाखेरि यसले मान्छेमा एउटा क्रूरता यो मान्छेलाई पशु बन्न किन मान्छे पशु बन्छ? हामीले कानुन बनाउँदाखेरि के भन्यौँ भन्दाखेरि 18 वर्षभन्दा कम उमेरको, 18 वर्षभन्दा कम उमेरको कुनै पनि बालिका छ भने 18 वर्षको उमेरको लागि पनि यदि मन्जुरीको साथ पनि गरेको छ भने त्यसलाई बलात्कार मान्ने भनिदिउँ हामीले भन्यौँ। मलाई के थाहा छ भने हेर्नुहोस्, म रूपन्देहीमा बाल सुधार गृह छ, बाल सुधार गृह त्यो हेरेर म पुगेको थिएँ। विभिन्न ठाउँमा गयौँ हामी, विभिन्न ठाउँमा हेर्ने क्रममा मैले बाल सुधार गृह रूपन्देहीको म तपाईँलाई एउटा दृष्टान्त बताउँछु कस्तो लाग्यो मलाई भने, त्यो बाल सुधार गृहमा राख्नुपर्छ बालबालिकालाई जो उमेर नपुगेका नाबालक छन् नि, बालकहरूलाई जेलमा राख्नु हुँदैन, वयस्क कैदीसँग राख्नु हुँदैन, उनीहरूलाई चाहिँ बाल सुधार गृहमा राख्नुपर्छ भन्ने कुराको सुरुवात सर्वोच्च अदालतले एउटा मुद्दामा बब्लु गोडिया भन्ने एउटा डाँका मुद्दा थियो उनको, बाँके जिल्लामा म जहाँ प्र्याक्टिस गर्थेँ बाँके जिल्लामा उनको मुद्दा थियो। त्यो मुद्दामा सर्वोच्च अदालतले नाबालकलाई वयस्कसँग राख्नु हुँदैन, उमेर नपुगेको मान्छेलाई वयस्क कैदीसँग राख्नु हुँदैन, त्यसलाई बालबालिका सम्बन्धी ऐन पनि 48 सालमा आइसकेको थियो, अनि उसलाई बाल सुधार गृहमा राख्नुपर्छ भन्ने कुरो कानुन थियो। तर नेपालमा कतै पनि बाल सुधार गृह थिएन, बाल सुधार गृह थिएन, कानुन थियो, बाल सुधार गृह थिएन, बाल सुधार गृह थिएन।
कानुन चाहिँ थियो तर कार्यान्वयन भएको थिएन। भनेपछि पञ्चायतकालमा कानुन पनि थिएन यो सम्बन्धी।
पञ्चायतकालमा 48को कुरा गर्दैछु मैले, 48 सालकोमा आएको बाल बालिका सम्बन्धी ऐन आएको हो। अनि त्यसपछि के भयो भने मैले बब्लु गोडियाको कुरा गर्दै थिएँ। डाँका मुद्दामा बब्लु गोडिया भन्ने मान्छे पक्राउ परेका थिए। उनको उमेर त्यो डाँका गर्ने भन्ने जुन अवस्था हो त्यति बेला 14-15 वर्ष, 15 वर्ष कि कति देखाएको छ, 15 वर्ष देखाएको छ। 15 वर्षको मान्छेले डाँका मुद्दा लगाएको छ। डाँका मुद्दा लगाएर अदालतले उनलाई कैदको सजाय गर्यो। कैदको सजाय गरिसकेपछि म उनको तर्फबाट जिल्लामा कैद सजाय भोग्यो उनी। अनि उच्च अदालतमा जाँदाखेरि बाँके जिल्ला अदालतको पुनरावेदन, त्यति बेला पुनरावेदन अदालत थियो, पुनरावेदनमा जाँदाखेरि त्यो केस मेरो हातमा आयो। मलाई त्यो लिगल एडको रूपमा हामी कार्यक्रम हेर्थ्यौँ, हामी त्यसमा लिगल एड म चलाउँथेँ। चलाउँदाखेरि त्यो केस मेरो हातमा आयो। अनि त्यो केसमा जब मैले गरेँ, त यसको त बालक छ यो, यसलाई त जेलमा राख्न मिल्दैन, यसले सजाय गरेको छ, यसरी वयस्कसँग राखेको छ त भएन भन्ने आधारबाट अनि मैले त्यो मुद्दालाई इनिसिएट गरेँ, हाइकोर्टमा इनिसिएट गरेँ र त्यो मैले रिपोर्ट मेरो संस्थालाई पठाएँ। त्यति बेला म सेलर्ड भन्ने संस्थासँग आबद्ध थिएँ। त्यो संस्थामा मैले रिपोर्ट पठाइसकेपछि अनि केन्द्रबाट मैले आवश्यक कागजातहरू सबै पठाइसकेपछि यहाँबाट बन्दी प्रतिस्वीकरणको रिट पर्यो। बब्लु गडियाको नाममा हकमा रिट पर्यो।
गैर कानुनी थुनामा
गैर कानुनी थुनामा राखेको छ, किनभने बालबालिकालाई थुनामा राख्न पाइँदैन भन्ने ऐनको व्यवस्था भएको हुनाले त्यो रिट पर्यो। रिट परिसकेपछि त्यसमा अदालतले यसलाई बालबालक यो नाबालक हो, नाबालकलाई वयस्कसँग राख्नु हुँदैन, यसलाई बाल सुधार गृहमा राख्नुपर्छ भन्ने सर्वोच्च अदालतले आदेश गर्यो।
सजाय कायम भयो तर राख्ने ठाउँ चाहिँ
सजाय कायम, सजायलाई पनि त्यो विचाराधीन नै थियो। सजाय चाहिँ हाइकोर्टमा विचाराधीन थियो। उसलाई अब पूर्वपक्षको लागि कहाँ राख्ने भन्ने कुरा पनि थियो। पूर्व जिल्लाले सदर गरिसकेका थियो, ठहर गरिसकेका थियो। हामीले उच्चमा गरेका थियौँ। उच्चमा जाँदाखेरि उसको जेलमा नबसिकन अब उसलाई सफाइ पाएको भए त बाहिर निस्किसक्थ्यो, ऊ जेलमा बस्ने भनेर ठहर गरेको थियो अदालतले। अनि त्यो ठहर गर्दासम्म जिल्ला अदालतले ठहर गरेको हुनाले उसलाई उच्चमा हामीले पुनरावेदन गर्दाखेरि पनि ऊ जेलमा। अब त्यहाँनिर प्रश्न के भयो भने जेलमा बस्ने कि बाल सुधार गृहमा बस्ने भन्ने थियो। सर्वोच्च अदालतले बाल सुधार गृहमा बस्ने भन्ने कुरो आदेश गर्यो। गरिसकेपछि त्यो आदेश मलाई मेरो संस्थाले पठाइदियो, बाल सुधार गृह छैन, नेपालमै छैन।
बाल सुधार गृह छैन देशमा।
अनि त्यहाँ गइसकेपछि त्यहाँ सिडिओ हुनुहुन्थ्यो। मैले सिडिओलाई के भने यस्तो आदेश गरेको छ, किनभने त्यो कारागार भने त सिडिओको प्रशासनभित्र चल्ने हो। अनि उहाँलाई मैले सिडिओलाई के भने भन्दाखेरि ल हेर्नुहोस्, कानुनमा यस्तो व्यवस्था छ, सर्वोच्च अदालतले यो भन्यो, यसलाई चाहिँ यो बब्लु गोडियालाई तपाईँले चाहिँ कारागारमा राख्नु पाउनुहुन्न,
कहाँ राख्ने अब?
बाल सुधार गृहमा राख्नुपर्छ। कानुनमा जे भनेको छ मैले त्यही भन्ने भएँ। बाल सुधार गृह छैन, कहाँ कहाँ के गरौँ त म भनेर भन्नु। खै मलाई थाहा छैन, यो अदालतले यो आदेश गरेको छ, तपाईँलाई मैले आदेश बुझाउन आएँ, अब यसलाई के गर्नुपर्छ तपाईँ गर्नुहोस्, त्यसलाई जेलबाट निकाल्नुहोस्, जेलबाट निकाल्नुहोस् र बाल सुधार गृहमा राख्नुहोस्। अब सिडिओलाई पऱ्यो प्रेसर, आपत भयो सिडिओलाई, अनि के गर्ने? अनि सिडिओले के गर्नुभयो भने त्यसलाई त्यो बब्लु गडियालाई बाहिर ल्याउनु भयो। बाहिर ल्याइसकेपछि आफ्नै अफिसमा सिडिओ कार्यालयमा एउटा कोठा सिडिओ कार्यालयमा उहाँ जहाँ निवास उहाँको थियो त्यो एउटा कोठा खाली गराउनु भयो, एउटा कोठामा बेड सेट लगाइदिनु भयो। अनि एकजना प्रहरीलाई, सादा पोसाकको प्रहरीलाई उसको पछाडि लगाइदिनु भयो। उसले के खान्छ होटलमा खाना व्यवस्था गरिदिनु भयो। त्यहाँ नजिकै ठ्याक्कै जिल्ला प्रशासन कार्यालयको अगाडि एउटा होटल थियो, त्यो होटलमा खाना व्यवस्था गरिदिनु भयो। अनि त्यो एकजना प्रहरीसँग ऊ दिनभरि सिडिओको कार्यालयमा त्यहाँ बस्ने, यता हेर्ने उता हेर्ने गर्थ्यो। अनि खाना खानलाई उसले सिडिओले त्यहाँ पैसा तिर्दिएका थिए, होटलमा व्यवस्था गरिदिएका थिए। त्यसरी चाहिँ गर्यो सिडिओले। गरिसकेपछि अनि मैले फेरि प्रश्न के उठाएँ भनेदेखि त देशकै पहिलो घटना हो होइन, त्यो त्यसरी चाहिँ बाल सुधार गृहमा राख्नुपर्छ भन्ने।
देशकै पहिलो घटना हो त्यो।
मैले जुन अवस्थामा हामीले यसरी बहस गरेर मैले तपाईँलाई के भन्दै थिएँ भनेर भन्दाखेरि यो जुन मैले भइरहेको चाहिँ अब त्यो यो घटना घटेको थियो, यो भइसकेपछि अनि त्यसपछि बाल सुधार गृह नेपालमा खोल्न थाले। यो बब्लु गोडियाको घटनापछि बाल सुधार गृह खोल्न थाले। बाल सुधार गृह विभिन्न ठाउँमा खुले। खुलेपछि कानुन त त्यही थियो, नाबालकले 18 वर्षभन्दा मुनिको लाई मन्जुरीले गरेको छ भने पनि के अरे बलात्कार मानिने भन्ने थियो।
बलात्कार।
अब तपाईँ तराईतिर हेर्नुहुन्छ भने तराईतिरको अवस्था कस्तो छ अहिले भने धेरै ठाउँमा, नेपालको धेरै ठाउँमा उजुर परेको छैन, छुट्टै कुरा हो। 16 वर्ष, 14 वर्ष, 14 वर्ष, 13 वर्ष, 13, 14, 15, 16, 20 वर्षभित्रै बिहा हुन्छ धेरै ठाउँमा। विशेष गरी तपाईँको तराईका मधेसी समुदायको कुरा गर्नुहोस्, बाहुन क्षेत्रीमा पनि त्यो छ, कम उमेरमा बिहा गर्ने चलन छ। उजुर आएन, त्यो भएर परेन। अनि त्यहाँ भइदियो कि मैले कारागारमा जाँदाखेरि देखेँ, त्यो बाल सुधार गृहमा जाँदाखेरि युवाहरू छन्, हेर्नुहोस् 17-18 वर्षका युवाहरू छन्, उनीहरू थुनिएको 3-4 वर्ष भइसकेको छ, 3-4 वर्ष भइसकेको छ, उनीहरू युवाहरू छन्। उनीहरू केमा पक्रिया त भन्दाखेरि उनको केटीसँग लभ पर्यो, प्रेम पर्यो, प्रेम परेपछि सम्बन्ध भयो, बिहा पनि गरे। कतिपयले मैले प्रेमबाट सम्बन्ध राखेर वैवाहिक के अरे प्रेम सम्बन्धको कारणले शारीरिक सम्बन्ध भयो भन्छन् कोही। कोही चाहिँ मैले बिहे गरेको थिएँ, मैले बिहे गरेर श्रीमान श्रीमतीको रूपमा हामीले मन्दिरमा गएर के अरे सिन्दुर हालेर श्रीमान श्रीमतीको रूपमा हामी भइसकेका थियौँ र उनीसँग शारीरिक सम्बन्ध मैले राखेँ भन्ने लगायतका विभिन्न खालका घटनाहरू थिए। अनि त्यो घटनामा के भयो भन्दाखेरि तब त्यो केटीको तर्फबाट अब यो सबै कुरो बाहिर थाहा भयो नि, समाजलाई थाहा भयो। अनि समाजको लागि फेरि आफ्नो लोकलाज भन्ने हाम्रोमा छ, त्यो केटीको पक्षको मान्छेले आफ्नो लोकलाजलाई बचाउनका लागि यो केटीको त फलानासँग यस्तो रहेछ, बिहा गरेकी रहेछ। अनि फेरि जातको तलमाथि त्यहाँभित्र अहिले तराईतिर एउटा कुरो के देखिया छ भने इन्डियामा व्यापक छ, यो अनर किलिङ भन्छन् कि अनर किलिङ भन्दाखेरि इज्जतका लागि मान्छे मार्ने। मभन्दा तल्लो जातले आफूभन्दा तल्लो जातको केटाले माथिल्लो जातको केटीलाई प्रेम मा फसाएर केही गरेर उसले बिहे गरेछ, गरेको स्थितिमा अब मेरो समाजले माथिल्लो जातको केटीलाई तल्लो जातले लियो भने यो माथिल्लो जातको समाजले के
या उनीहरूको प्रेम सम्बन्ध बसेछ भने केटी पक्षले भनौँ न,
भन्ला भनेर भयो भने बरु मेरो छोरी मरे मरोस्, ज्वाइँ मरे, त्यो जुन गरेको छ त्यो मरे मरोस्, तर यो इज्जतका लागि मान्छे मार्न, छोरी मार्न पनि तयार छ, मान्छे ऊ मार्न पनि तयार छ प्रतिष्ठाका लागि।
त्यो ज्वाइँ मार्न पनि तयार छ।
यसलाई ज्वाइँ मार्न त सामान्य भइरहेको, ज्वाइँ त उसको रुचिको विषय नै होइन, आफ्नै छोरी पनि मार्न तयार छ। यसलाई अनर किलिङ भन्छन् होइन, त्यस्तो छ। अब तराईमा धेरै जसो त्यो पनि छ, अब जात जातिको तलमाथि पनि पऱ्यो होला। त्यस्ता खालका मान्छे युवाहरू टन्नै छन् हेर्नुहोस् त्यहाँभित्र बाल सुधार गृह।
बालगृहमा, बाल सुधार गृहमा।
अनि त्यो देखिसकेपछि अनि मलाई के लाग्यो भने यो बब्लु गोडियाको केसलाई इनिसिएट गर्ने त मै हो। अनि बाल सुधार बरु वयस्कसँग उनी के भन्छन् त्यहाँका मान्छेहरू भने, म त्यहाँ गएँ, कारागारमा बसेका जुन किशोरहरू थिए त्यो किशोरलाई मैले भने के छ तपाईँहरूको समस्या के छ भन्दाखेरि उनीहरू भन्छन् सर बाल सुधार गृह भनेको छ भन्नलाई कसैको घर भाडामा लिएर गरेको छ, न खेल्ने ठाउँ छ न कम्पाउन्ड छ, पर्याप्त कम्पाउन्ड पनि छैन, खेल्ने ठाउँ पनि छैन। एउटा कोठामा 20जना मान्छे अर्को कोठामा 20जना मान्छेलाई थुनेर राखेको छ। अनि उनको बिचमा झडप हुन्छ, युवाहरू न हुन्, युवाहरूको बिचमा त फेरि केही कुरो मनमुटाव हुन्छ, केही कुरो झडप हुन्छ। झडप भइसकेपछि गएर उनलाई अलग्याएर कोठाबाट अलग्याउँदै राख्ने, अनि कहिले यो ठाउँमा झगडा गर्ने मान्छेलाई अन्तसरुवा गर्ने, अन्तबाट गर्ने, त्यो गरिरहेछ। ती युवाहरू पिल्सिएर बसिरहेछन्, उनीहरू भन्छन् हामीलाई जेलमा पठाइदेऊ, हामीलाई जेलमा पठाइदेऊ। जेलमा कम्तीमा पनि खेल्ने ठाउँ छ, फराकिलो ठाउँ छ, घुम्ने ठाउँ हुन्छ, सबै चिज हुन्छ। अब हाम्रो त यहाँ कोठाभित्र थर्किएर बस्नु परेको छ, न खेल्ने ठाउँ छ न केही छ, केही पनि छैन। अनि बाल सुधार गृह भन्दाखेरि मनोवैज्ञानिक रूपमा हामीलाई टर्चर गर्नलाई राख्ने।
भने उसले भनिसकेपछि कता कता मलाई ग्लानी भयो। त्यो जुन केसलाई मैले बाल सुधार गृहमा राख्नुपर्छ भन्ने सर्वोच्चबाट आदेश भइसकेपछि जे मैले अघि तपाईँलाई भने यो गरेँ, गर्दाखेरि मैले गलत गरेछु कि, यसले त हामीले त यो परिणाम त यसको नराम्रो आयो, राज्यले व्यवस्था गर्यो। त्यो भएर मैले राज्यलाई रेकमेन्ड गर्दाखेरि पनि मैले के भनेको छु भन्दाखेरि यो बाल सुधार गृहमा बाल सुधार गृहलाई त्यो कुनै कसैको घर भाडामा लिएर गर्ने होइन, त्यसको इन्फ्रास्ट्रक्चर पनि त्यसै गरी बनाउनुपर्छ, त्यहाँ पढ्ने सुध्रिने ठाउँ हुनुपर्छ। बाल सुधार गृह राख्ने सुधारलाई हो नि त राख्ने, बाल सुधार गृह बालकलाई सुधार गर्ने ठाउँमा राख्ने हो। उसलाई तपाईँले त्यस्तो खालको के अरे एजुकेसनको व्यवस्था गर्नु पऱ्यो, पढ्न पाउनु पऱ्यो उसले, होइन? अनि मनोरञ्जनका उसका व्यवस्थाहरू त्यहाँभित्र हुनु पऱ्यो, उसले खेल्न पाउनु पऱ्यो, बालबालिकाले खेल्ने अधिकार हो, प्राथमिक अधिकार हो, यो सबै पाउनु पऱ्यो। यो सबै चिज गरेर मात्र बाल सुधार गृह हुँदो रहेछ। कोठा बाल सुधार गृह भनेर बाहिर बोर्ड टाँसेर मात्रै बाल सुधार गृह हुँदो रहेनछ भन्ने कुरो मैले देखेँ। त्यहाँबाट मैले के एउटा ड्र गरेँ भन्दाखेरि मान्छे मेच्योर हेर्नुहोस्, अब त्यो जुन तराईमा छ तपाईँको 13 वर्षको मान्छे जब रजस्वला हुन्छ नि, महिला रजस्वला हुन्छ, रजस्वला हुनु भनेको के हो भन्दाखेरि ऊ अब प्रजननको लागि तयार छ भने हो। शरीरले के भन्यो भने शरीरले म प्रजननको लागि तयार भएँ भन्ने कुरो सङ्केत हो रजस्वला हुनुको मतलब। रजस्वला भने 12-13 वर्षबाट रजस्वला सुरु हुन्छ। म यो भन्दिनँ कि रजस्वला भएको मान्छेलाई बिहा गरिदिनुपर्छ भन्ने होइन, तर शारीरिक रूपमा ऊ तयार भएको छ। अब हामी कानुन के बनाइरहेछौँ भने 18 वर्षसम्मको, 18 वर्ष नआएकोलाई मात्र हो, 18 वर्षसम्मको कसैले मन्जुरीले पनि सहमति भएको छ भने जबरजस्तीकरण के अरे यो बालबालिका सम्बन्धी हुन्छ, बालबालिका सम्बन्धी करणीको कसो हुन्छ भनेर हामीले कानुनमा त्यो कुरो व्यवस्था गरिदियौँ। त्यसले गर्दाखेरि कता कता यो विज्ञान, शरीर विज्ञान, हाम्रो शरीर, हाम्रो कानुन यो कता कता विज्ञानसँग तालमेल नभएको हो कि होइन। यसले गर्दाखेरि यो समग्र रूपमा हामीले यसलाई ओभरभ्यू गर्नुपर्ने अवस्था छ। अस्ति सर्वोच्च अदालतको मान्य न्यायाधीश, एकजना मान्य न्यायाधीशले एउटा रिपोर्ट कतै भन्नुभएको मैले सुनेको थिएँ। उहाँले यो कुरो पनि उठाउनु भएको छ, कि यो वास्तवमा बिहा गर्ने उमेर कति हो, अनि सम्बन्ध राख्ने कुरा के हो, जबरजस्ती करणी र मन्जुरीको करणीको अवस्थाको कुरो के हो, मन्जुरी भन्ने कुरो केलाई भन्ने, यसलाई अब फेरि रिथिङ्क गर्नुपर्ने छ है। हामीले हाम्रो जुरिस्प्रुडेन्समा केही कुरा संशोधन गर्नुपर्ने छ भन्ने लाइनमा त्यो हामीले अब कानुन संशोधन गर्नुपर्छ भन्ने कुराहरू उठेको छ। त्यो भएर हामीले अहिले के गर्यौँ भन्दाखेरि त्यो अनुसारको तालमेल जबरजस्ती करणी सम्बन्धी मैले कस्तो देखेको छु भने हेर्नुहोस्, मैले मेरो वकालतको दौरानमा मैले देखेको एउटा घटना म तपाईँलाई, म नाम त भन्दिनँ, मलाई नाम सम्झना पनि छैन अहिले। दाङमा म वकालत गर्थेँ। दाङमा वकालत गर्दाखेरि यो जबरजस्ती करणीको कसरी असर हामी कहाँ अपराधहरू कसरी चाहिँ मुद्दा दर्ता हुन्छन् भन्ने बारेमा म तपाईँलाई कुरा गर्दैछु। एकजना ड्राइभर लङ रुटको कतै ड्राइभमा गयो, फर्केर आयो। फर्केर आइसकेपछि बस पार्कमा बस छ उसको, बस पार्कमा एउटा केटीसँग, एउटा महिलासँग उसको सम्पर्क हुन्छ। रातभरि उनीहरू त्यो त्यहीँ बसमै सुत्छन्, रातभरिमा अब कति पटक हो उनीहरूको बिचको सम्पर्क हुन्छ उनीहरूको। बिहान पख श्रीमतीले के त्यो उसको त्यो ड्राइभरको श्रीमतीले मेरो लोग्ने त फलाना ठाउँ गएको थियो, प्युठान कि कहाँ गएको थियो, त्यो त फर्किसक्नु पर्ने, साँझ किन फर्किन मेरो लोग्ने भनेर, अनि मेरो लोग्ने आएको छ कि छैन कि भनेर त्यो बिहान बस पार्कमा आएर बस यसो हेर्दै जाँदाखेरि त आफ्नो लोग्नेले चलाउने बस देखिन्। बस देखिसकेपछि ए बस त आइसकेको रहेछ भनेर बसमा यसो हेर्दाखेरि त त्यहाँभित्र त्यो बिहान पख त्यहाँ हेर्दाखेरि त बुढो अर्कै केटीसँग छ देखिन्। देखिसकेपछि त्यो अर्को केटीलाई ल्याएर गएर मेरो बुढोले तैँले यसो गर्ने भन्न अनि जगट्याउन थालेन् उनले, कपाल समातेर जगट्याउन थालेन्। जगट्याउन थालिसकेपछि त्यो केटीलाई अब त्यहाँबाट त्यो केटी छुटेर गई, सिधै गई प्रहरी थानामा, जिल्ला प्रहरी कार्यालय गई, मलाई बलात्कार भयो, मलाई जबरजस्ती करणी भयो भनेर उनले मुद्दा हालिन्। मुद्दा हालिसकेपछि अदालतले मुद्दा चलायो, सरकारले मुद्दा चलायो, जबरजस्ती करणी भयो भने मुद्दा चलायो, मुद्दा चलाएर त्यो ड्राइभरलाई जेलमा हाल्यो। अनि जबरजस्तीको परिभाषा के हो? रातभरि उनीहरूसँगै बसिरहेछन्, एउटा घटना हेर्नुहोस् है, हामीले कानुन कस्तो बनायौँ, कानुन व्यवहारमा कसरी परिणत गरिरहेछौँ, जबरजस्ती गर्ने भन्ने मुद्दालाई कसरी कति त्यो हामीले कति कति हामीले त्यसलाई ओजनबद्धार बनायौँ कि समाजलाई विकृत बनाइरहेछौँ कि समाजलाई राम्रो बनाइरहेछौँ कि। शारीरिक आवश्यकता हेर्नुहोस्, तपाईँलाई म भन्छु वयस्कहरूलाई यो अब्राहम मस्लो भन्ने एकजना हुनुहुन्छ कि विद्वान, अमेरिकन विद्वान हो, उहाँले के भन्नुहुन्छ भने मान्छेका 5 थरीका आवश्यकता छन्। नजिकै काठमाडौँको नजिकै जिल्लाको घटना हो। त्यो जिल्ला घटना के हो भन्दाखेरि एकजना केटा र केटीको बिचको सम्बन्ध हुन्छ। केटीको श्रीमान बाहिर विदेशमा हुन्छन्, बाहिर विदेशमा हुने भावनाले केटा र केटीको बिचमा सम्बन्ध हुन्छ। सम्बन्ध भइसकेपछि श्रीमतीले बच्चा आउँछ, श्रीमतीले गर्भवती हुन्छन्। त्यो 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 आफ्नो लोग्नेभन्दा बाहिरको सम्बन्ध, यो भनौँ न यसलाई हामी विवाहेतर सम्बन्ध भन्छौँ। विवाहेतर सम्बन्धबाट कायम हुँदाखेरि उनको गर्भ पनि भयो। गर्भ भइसकेपछि गर्भ 3-4 महिनाको गर्भ उनको भइसकेको छ। अनि श्रीमान विदेशबाट आउँछ। श्रीमान विदेश आइसकेपछि देख्छ गर्भ भए देख्छ। गर्भ यो के हो भनेर भन्दाखेरि फलानाको हो, यस्तो हो भनेर भन्छ उसले। भनिसकेपछि अनि श्रीमानले भन्छ ल जबरजस्तीमा मुद्दा हाल भन्छ। अनि जबरजस्तीकरण गर्यो भन्ने मुद्दा पऱ्यो अदालतमा। ल भन्नु 4 महिना 5 महिनाको 4 महिनाको गर्भ छ, उनको बिचको सम्बन्ध त्योभन्दा 2-4 महिना अगाडिदेखि छ। अनि अहिले चाहिँ मुद्दा हाल्छ जबरजस्तीकरण गरे हो भनेर, त्यति बेला जबरजस्तीकरण गरे हो भन्छ आज। अनि श्रीमान आइसकेपछि त्यो गर्छ अनि प्रहरीले मुद्दा चलाइदिन्छ। त्यसको मुद्दा फाइनल के भयो मलाई थाहा छैन होइन। तर मैले यो दुई तिनवटा घटनाहरू के बताइरहेको छु भने हाम्रो एउटा सामाजिक जुन जब हामी तपाईँले यो यौनलाई शारीरिक आवश्यकता हो, आधारभूत आवश्यकता हो भनेर मान्नुहुन्छ मान्नुहुन्न भन्ने कुरा छुट्टै भयो। मान्नुहुन्छ भनेदेखि मन्जुरीले सहमतिमा गर्ने करणले त कानुनले पनि मान्यता दिएको छ नि त, हाम्रो कानुनले मान्यता दिएको छ। मन्जुरी हो कि होइन भन्ने कुरो घटनाले बताउँछ। भन्दाखेरि यसलाई सेन्सिटाइज बढी गरेर हामीले बढी सेन्सिटाइज गरेर गरेको अवस्था छ कि त्यसले गर्दाखेरि मन्जुरीको अवस्थामा अनि हामीले तपाईँको त्यो छ नि, मैले बालबालिका सम्बन्धी कुराहरू जुन किशोरहरूलाई भैरवाको जेलमा के अरे भैरवाको बाल सुधार गृहमा भेटेको कुरा गरेँ। त्यो भएर हाम्रो यो कता न कता केही न केही गडबडी छ। हाम्रो यो न्यायिक प्रणालीमा गडबडी हो कि अनुसन्धानमा गडबडी हो कि हाम्रो यो कतै न कतै के गडबडी छ, यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने कुरा एउटा हो।
सर 18 वर्षभन्दा
र एउटा दण्डको भय चाहिँ अनिवार्य छ। यो बालबालिकाले जुन 3 वर्षको बच्चालाई गर्ने छ, यसमा त त्यो मन्जुरीको कुरो पनि भएन। 10 वर्षभन्दा मुनिकोलाई त मन्जुरी गरे, मन्जुरी छ भने पनि, किनभने त्यति बेलासम्म उसको त भनौँ न, मैले तपाईँलाई त्यो रजस्वला भएको अवस्थाको कुरा गरेँ, त्यति बेला शरीरले म प्रजनन गर्न सक्ने भएको छु भनेर शरीरले सङ्केत दियो भने, तर त्योभन्दा अगाडि त शरीर सङ्केत दिएको छैन भने त्योभन्दा अगाडिको लागि तपाईँले त्यसरी एउटा खालको यो अलि वैज्ञानिक अलिकति मान्छेका यो अनि समयको सन्दर्भ यो सबै कुरालाई हेरेर हामीले कानुन र न्याय प्रणाली अभियोजन यो कुरामा परिमार्जन गर्नुपर्नेछ। जबरजस्ती गर्ने मान्छेले छुट दिँदै हुँदैन, जसले जबरजस्ती गर्छ त्यसलाई दिँदै हुँदैन। बालिकाको बलात्कार गर्छ, बालबालिकाको बलात्कार गर्छ भने त्यसलाई त कठोर हुनैपर्छ, कानुन र कानुन कार्यान्वयन निकायहरू कठोर हुनैपर्छ। अब यो कुराहरू चाहिँ हाम्रो मनोवैज्ञानिक त्यो सबै कुराहरूबाट त्यसैले विश्लेषण गरेँ मैले।
सर यहाँले 18 वर्षभन्दा तलका बालबालिकाको चाहिँ यौन सम्बन्धको कुरा यहाँले चर्चा गर्नुभयो नि, बाल सुधार गृहमा राखिएका कुराहरू। पुरुष छ भनेदेखि चाहिँ उसलाई बाल सुधार गृहमा कैदी बनाइन्छ, महिलालाई चाहिँ गरिँदैन। जस्तो महिला 18 वर्षभन्दा बढीको छ, पुरुष चाहिँ तपाईँको 18 वर्षभन्दा कमकोसँग चाहिँ शारीरिक सम्बन्ध छ भने त्यस्तो केस केही छ तपाईँको?
हो, त्यस्तो केसहरू छैन। हामीले के भन्यौँ भने सर, हामीले बलात्कार भने हामी त्यही भन्दैछु म। हामीले के कुरोको अनुमान गरेका छैनौँ भने एउटा पुरुष पनि बलात्कृत हुनसक्छ भन्ने कुरा हामीले अनुमानै गरेका छैनौँ कि। हाम्रो कानुनको बेस नै के भइदियो, सबै चिज के भइदियो भने महिला मात्रै बलात्कृत हुन्छन् भन्ने हाम्रो कानुनको हाम्रो बेस त्यसरी बन्यो। पुरुष बलात्कृत हुनसक्छ भन्ने कुरो हामीले त्यसलाई कानुनको बेस बनाएका छैनौँ। त्यो भएर कानुनमा के भन्यो भने बालिकालाई 16 वर्षदेखि 18 वर्षभन्दा कम उमेरकी बालिकालाई भनेर लेख्यो छैन, होइन?
बालकको कुरा छैन।
त्यो भएर यो मैले भने नि, त्यो भएर कानुनमा हामीले संशोधन गर्नुपर्ने अवस्था छ।
हामीले देखेका छौँ, धेरै ठाउँमा देखेका छौँ। भनौँ न, कसैलाई फकाएर शारीरिक सम्बन्ध राखेको छ
पुरुषलाई ए महिलालाई मन्जुरीले, दुवै पक्षको सहमतिमा भएको छ।
महिलासँग, भनौँ न मन्जुरीले, दुईजनाको बिचको मन्जुरीले 18 वर्ष पुगेको, 18 वर्ष पुगेकोमा दुवै पक्षको मन्जुरीले सहमतिले उनको बिचको सम्बन्ध भएको छ भने कानुनले त्यसलाई कानुनले दण्डयोग्य मान्दैन। तर महिलाले त्यो सम्बन्धलाई कुनै कारणले भोलि आज गरेको आज सम्बन्ध छ, यो 2 वर्षपछि मैले तपाईँलाई भनिसकेँ नि, 5-7 महिनापछि 6-8 महिनापछि पनि उजुरी पर्ने, कुनै बिचमा फेरि उनको बिचमा केही तलमाथि भयो, कुरो मिलेन, अनि पछि मुद्दा हाल्ने। अब यस्तो प्रवृत्ति पनि छ। यसले गर्दाखेरि हामीले समाजलाई कहाँ पुर्याइरहेछौँ भन्ने कुरा एकातिर छ।
अब फेरि यस्तो पनि होला, अब पुरुषले यौन सम्पर्क गर्दाखेरि उसलाई त्यस बापत थप भविष्यमा कुनै क्षति या दायित्व बढ्न सक्ने सम्भावना न्यून हुन्छ। महिलाको त गर्भ नै पेटमा भएको हुनाले उसलाई थप चिन्ता या त्रास डर भए सामाजिक प्रतिष्ठाको पनि एउटा त्रास हुन्छ।
गर्व हुन सक्ने हो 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 हो।
मैले एउटा काल्पनिक घटना यहाँलाई स्मरण गराउन चाहेँ। जस्तो एकजना विवाहित महिलासँग एकजना कुनै पुरुषले यौन सम्बन्ध राख्यो, बिना सावधानीपूर्वकै राख्यो र त्यस उसको असहमतिमै राख्यो अरे महिलाको, तथापि असहमति भए पनि भइसकिहाल्यो, यहाँले भनिहाल्नुभयो यौन भन्ने कुरा त घाँस बाँस कपास सँगसँगै एउटा चाहिँ नि आधारभूत आवश्यकता पनि भन्नुभयो। असहमतिमै भए पनि अब यसलाई किन बवन्डर पार्ने, यत्तिकै ढाक्सो भयो भनेदेखि मलाई
होइन, अब्राहम मस्लोले भन्नुभएको भने मैले भन्दा पनि अब्राहम मस्लोले यसो भन्नुहुन्छ भने
थप एउटा यौन सम्बन्ध पछाडि भविष्यमा फेरि कानुनी झन्झट, बेइज्जती, दुनियाँ चाहिँ सामाजिक कुराहरू पनि छन्, किन बाहिर निकाल्नु, यत्तिकै दबिने अवस्था भएछ भने म सहन्छु भनेर पनि चुप लागेको, पछाडि गर्भ आइसके पछाडि त्यसले चिन्ता बढाएको अवस्था पनि त हुन सक्ला।
हुन्छ।
यसलाई चाहिँ कसरी गर्ने?
त्यही भएर हेर्नुहोस् हाम्रो
कसैले फेरि यो कानुनी विकल्पका कुराहरू भोलिका दिनमा आउन सक्ने सामाजिक एउटा ऊ हुन्छ नि घेराबन्दी, त्यसलाई छिचोल्न सक्छु कि सक्दिनँ भन्ने त्रासको कुराहरूले पनि समयमै जान सक्दैनन् होला नि।
बिल्कुल बिल्कुल एकदम ठिक कुरा गर्नुभयो। महिलाहरूको हाम्रो समाज हामी कस्तो बनायौँ भन्दाखेरि महिलालाई कठै बरा बिचरा बनायौँ क्या, कठै बरा बिचरा बनायौँ। महिलालाई जुझ्न सिकाएनौँ हामीले महिलालाई जुझ्न सिकाएनौँ। हामीले महिलालाई के भने, बाहिर ननिस्की, राति नजा, यसो नगर, यसो नगर, यो ठाउँमा नजा, जहाँसुकै तँलाई खतरा छ भन्यौँ। साँच्चै खतरा पनि छ, महिलाहरूलाई खतरा पनि छ। हाम्रो समाजको मानसिकता त्यही, मैले अघि भने नि तपाईँलाई, उमेर पुगेका मान्छे छन्, उनको बिचमा केही छैन, उनीहरू त्यो आवश्यक आधारभूत आवश्यकताको कुरा छ, अनि जला पाए झम्टिन्छन्, अनि त्यो गर्दाखेरि महिलाहरू त असुरक्षित छन्, एकदमै असुरक्षित छन्। त्यो भएर हामीले यो असुरक्षित अवस्थामा झन् तपाईँले अघि भन्नुभयो, एकदम तपाईँले ठिक कुरा गर्नुभयो, किनभने जोखिम त कुनै बेहोर्नु पर्दैन नि त। करणीको उनको बिचमा सम्बन्ध या मन्जुरी वा बेमन्जुरी जुनसुकै अवस्थामा भएको होस्, गर्भवती हुनुपर्छ महिलाले। गर्भवती महिला हुनुपर्छ भन्दाखेरि सामाजिक लोक लज्जाको कुराहरू छ। मैले एउटा मुद्दा हेरेको थिएँ, हेर्नुहोस्, एउटा दाङमा एउटा मुद्दा हेरेको थिएँ, म त्यो मान्छेको नाम भन्दिनँ। त्यो मुद्दा के छ भन्दाखेरि एकजना टिचर हुनुहुन्थ्यो, टिचरले एकजना मान्छेसँग गाउँमा पढाउन, एकजना टिचरले गाउँमा पढाउनुहुन्थ्यो, उहाँको चाहिँ एकजना महिलासँग सम्पर्क भयो, महिला त्यही गाउँको एकजना महिलासँग सम्पर्क भयो।
महिला कि विद्यार्थी?
महिला पनि अविवाहित हुनुहुन्थ्यो, उमेर पुगेकी, शिक्षक चाहिँ विवाहित हुनुहुन्थ्यो होला, विवाहित त्यहाँको हुनुहुन्थ्यो शिक्षक, शिक्षक बाहिरको हुनुहुन्थ्यो, बाहिरबाट त्यहाँ पढाउन जानुभएको थियो।
शिक्षक चाहिँ विवाहित,
उनको बिचको सम्बन्ध भयो, मन्जुरीले नै भयो, सबै चिज भयो। अनि गर्भवती भइन्, गर्भवती भएपछि गर्भ अब उमेर पुगेकी महिला गर्भवती भइन्, गर्भवती भइसकेपछि अनि बच्चा जन्म्यो, बच्चा जन्मिसकेपछि त्यो बच्चा मर्यो होइन, बच्चा फलाना ठाउँमा गाडेको छ भन्ने पत्ता लाग्यो, प्रहरी गयो, खोज्यो, लिएर आयो।
उमेर पुग्यो कि महिला? ए जन्मियो नै,
लिएर आइसकेपछि त्यो महिला कति दिनकी सुत्केरी थिइन्, त्यो महिलालाई पक्राउ गरे, तैँले चाहिँ यो के अरे उसको हत्या गरिस्, तैँले भर्खर जन्मेको शिशुको हत्या गरिस्, भर्खर जन्मेको शिशुको हत्या गरिस् भनेर भन्यो।
शिशु हत्या।
अब यसमा हेर्नुहोस् न, त्यो महिलाको दोष के थियो? अनि मैले त्यो प्लिट, मैले त्यो मुद्दामा म पनि एउटा पार्टी थिएँ, मैले के भने पुरुषको अवस्थालाई हामीले हेर्ने कि नहेर्ने? गर्भवती बनाएको त पुरुष हो नि, बिहा गर्दाखेरि सम्बन्ध राख्दाखेरि त्यो महिला गर्भवती हुनसक्छ भन्ने कुरो थाहा छ नि उसलाई। अनि जब त्यो उनले गर्छ, त्यो पुरुष चाहिँ त्यहाँबाट हिँड्छ, त्यो मास्टर त्यहाँ जाहिर जाहिर छोड्छ, हिँड्छ। अनि उसलाई जिम्मेवारी बनाउनु पर्ने कि नपर्ने होइन?
त्यो भएर त्यो महिलाले प्रताडित हुनु चाहिँ जेलमा बसिरहेछन्, जेलमा बसिरहेकी छन्, कति महिनाको सुत्केरी, उमेर यौवन अवस्था छ, सबै चिज छ, उनी गरेको प्रेम हो, प्रेमबाट चाहिँ उनको सम्बन्ध भयो।
त्यो बेला त
उनले बच्चा मारिन् कि आफै मऱ्यो त्यो पनि थाहा छैन।
या मरेकै जन्म्यो।
उनले के भन्थिन् भने त्यो म पहिलोपटक सुत्केरी, मलाई सुत्केरी के हो भने थाहा थिएन, लुकेर गर्नुपर्ने, डराएर गर्नुपर्ने, अनि बच्चा जन्मिँदाखेरि सम्भवतः सालले घाँटी बेरियो कि के भयो कि भनेर भन्थिन् उनी। जे होस्, मारेको होस् या मरेको होस्, जेसुकै त्यसमा नजाउँ हामी। तर मैले भन्न खोजेको के हो भने यो अवस्था किन आउँछ? के महिला दोषी हो? महिला मात्र दोषी हो, पुरुष दोषी छैन भन्दा दोषी त पुरुष पनि हो नि।
यो त बच्चा जन्मिनुभन्दा पहिले नै समाजले या कानुनले उसलाई सुरक्षित।
हो, गर्भ देखिया थियो होइन, त्यो गर्भ देखिया थियो, गर्भ त थियो, देखिया थियो, भलै उनीहरूले त्यो गर्भलाई लेखाएर बाहिर गएनन्, के गरेनन्, छोपेन होला, के गरेन होला, त्यो गरेन होला, तर त्यो महिला प्रताडित किन हुने? महिला त पीडित भइन् नि। महिला त कस्तो भयो, दुवैले बसेर, दुवैले तपाईँले यदि यौनमा आनन्द हुन्छ भन्ने मान्ने हो भने दुवैले यौनको आनन्द लिएका हुन्। अनि आज अब यो परिणाम बेहोर्ने बेलामा पुरुषको मतलब छैन, पुरुषलाई कानुनले छुँदैन, अनि महिलालाई ल्याएर जेलमा गएर राख्छ। भन्दाखेरि हाम्रो यो समाज हामीले कस्तो बनायौँ,
अनि त्यो पुरुषको दायित्व कहीँ जोडिएन?
जोडिएन, मुद्दामा जोडिएन, जोड्दै जोडिएन, मुद्दामा जोडिएन, किनभने उसले मारेको त छैन,
जोडिएन, तर त्यो सिर्जना त गर्यो।
सिर्जना गर्यो, सिर्जना गरेको मन्जुरीले थियो। हेर्नुहोस् है कानुन हाम्रो कस्तो छ, सम्बन्ध मन्जुरीले थियो, मन्जुरीले गरेकोमा कानुनले दण्डको व्यवस्था गरेन। यदि बच्चा जिउँदो जन्मेको भए उसले बाउबाट अंश लगायतको कुरो पाउन सक्थ्यो होइन, बाउबाट अंश लगायतको दाबी गर्ने उसको अंशको अधिकार स्थापित हुन्थ्यो। तर त्यो मान्छे, त्यो बच्चा जन्मिँदा बित्तिकै मर्यो या मारियो, जे होस्, त्यो महिलाले मार्यो छ, मैले तपाईँलाई
त्यो मास्टरको पनि त बदमासी छ नि त। एकजना महिला गर्भवती भइसके पछाडि भोलि सामाजिक रूपमा यसरी चुनौती घेराबन्दीमा पर्छन् भन्ने बुझिसके पछाडि सुरुमै उसलाई त्यो सुरक्षाबाट चाहिँ प्रत्याभूत गराउन सक्नु पर्थ्यो नि त त्यो मास्टरले।
हो छ हो, मैले त्यही भने नि, गर्नु तपाईँले भनेको कुरो भ्यालिड छ, तपाईँले भनेको कुरो गर्नु पर्थ्यो। तर हामीले के गर्यौँ त, हाम्रो कानुन प्रणालीले के गरिदियो त भन्दाखेरि त्यो महिलालाई तैँले बच्चा जन्माएको बच्चालाई मारिस र गाडिस भन्यो। त्यति बेलासम्म पुरुष टाप ठोकिसकेको थियो, पुरुष त्यहाँ छैन। महिलाले पनि मलाई पुरुषले त्यो गरेको हो, यसो गरेको सम्बन्ध भएको हो भन्छन् उनी, सबै कुरो भन्छन्, तँलाई बिहा गर्छु म श्रीमती बनाउँछु पनि भनेर गरेको थियो भन्छन्, सबै कुरो गर्छिन्, तर भाग्यो,
श्रीमती अब त बनाएन पनि।
ऊ श्रीमती पनि बनाएन, बच्चा जन्म्यो, बच्चा जन्मेपछि लोकलाज, सामाजिक लोकलाज, हाम्रो लोकलाज कस्तो छ हेर्नुहोस्। लोकलाजले गर्दाखेरि भोलि गएर मेरो सामाजिक प्रतिष्ठा जाला, सबै जाला, सबै जाला, त्योभन्दा त्यो भएर मारेको पनि हुनसक्छ। या कुमारीले भर्खर बच्चा जन्माएको अनुभव छैन, हस्पिटल होइन, केही होइन, कसैको अगाडि होइन, आफ्नो अगाडि जन्माउँदाखेरि कहिलेकाहीँ त्यो साल नालले घाँटी बेरिएर मरेको पनि हुनसक्छ, जेसुकै होला, त्यो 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 मेडिकल कुरा भयो भन्नुहोस्। तर मैले भने के भन्दाखेरि पुरुषको जिम्मेवारी हो कि होइन त, जिम्मेवारी त पुरुषको पनि हो। तर हाम्रो कानुनले के गरिदियो भन्दाखेरि उसलाई त्यहाँसम्म पुरुषकोलाई दोषी बनाएन के, दोषी बनाएन। यस्ता खालका घटनाहरूबाट हाम्रो समाजमा महिलाहरू जोखिममा छन्, जोखिममा छन्।
फेरि यहाँले
महिलाहरूलाई वस्तुको रूपमा मान्छे लिइरहेछ, महिला वस्तु होइन। हामीले के गर्यौँ भन्दाखेरि महिलाको इच्छाको कुरो हामीले गरेनौँ। बिहा गर्दाखेरि होस्, यसो गर्दा होस्, हामीले जबरजस्ती गर्न थाल्यौँ।
यहाँ अहिले सहरमा पुरुष पनि वस्तु भएको छ भन्ने चर्चा सुनिन थालेको छ होइन। यो त अब जसले उपयोग गर्न सक्छ, उपयोग गर्नेले उपयोगमा पर्नेलाई वस्तु नै बनाउने रहेछ। अहिले योभन्दा केही समय अगाडि यो पनि चर्चामा थियो।
होइन, मैले भन्न खोजेको हाम्रो तपाईँले भनेको कुरो मैले अघि भने नि, मैले पुरुष पनि बलात्कार पर्न सक्छ। बलात्कारको परिणाम के हो भने लडाइँ फकाई प्रलोभनमा पारेर पनि गरेकोलाई पनि बलात्कार भन्यौँ हामीले, प्रलोभनमा पारेको छ भने। पुरुष पनि त यति पैसा दिन्छु मसँग सम्पर्क गर भन्ने आधारमा प्रलोभनमा गएको छ नि त।
गएको छ।
यदि त्यो उताको महिलासँगको सम्बन्ध चाहिँ बलात्कार हो भने पुरुषसँग बलात्कार किन नमान्ने, मानिनु पर्थ्यो होला। तर हाम्रो कानुनले त्यो कुरालाई हेरेन। र हाम्रो, मैले भने नि, हाम्रो समाज कस्तो बनायौँ हामीले भन्दाखेरि, हामीले कस्तो संस्कार, कस्तो सामाजिक संस्कार बनायौँ भन्दाखेरि, तिमी बिहा गर्नुभन्दा अगाडि आफ्नो बाउको अधीनमा बस्नुपर्छ ए महिला भन्यौँ।
बिहा गर्नुभन्दा अगाडि बाउको अधीनमा बस्नुपर्छ, बिहा भइसकेपछि पतिको अधीनमा रहनुपर्छ, पतिको अधीनमा रहनुपर्छ र पतिको विधवा भयो भने, एकल भयो भने छोराको अधीनमा रहनुपर्छ भन्यौँ हामीले समाज।
घुम्टो ओढ्नुपर्छ। फेरि दुईवटा कुरा अघि हामी
त्यो भएर हामीले महिलालाई कठै बरा बिचरा बनायौँ क्या हाम्रो कानुन प्रणाली, धर्म, संस्कार, संस्कृतिले।
फेरि यस्तो हुँदो रहेछ, यहाँले जस्तो मागेर होइन खोसेर लिनुपर्छ भन्ने सम्मको यहाँको यो भनाइको सङ्केत या महिलाहरूलाई त्यो हिसाबले होइन कि उनीहरूलाई पनि केही गर्न सक्छन् भन्ने हिसाबले हेर्नुपर्छ, दयाको पात्र बनाउनु हुँदैन भनिरहँदाखेरि हिजो जेनजी आन्दोलन भयो, मागेर पाइँदो रहेनछ सत्ता, लडेर ल्याए, यिनीहरूलाई अहिले आतङ्कवादी भनिरहेको छ यही समाजले। हिजो माओवादीले जनयुद्ध गर्यो, मागेर अधिकार पाइँदो रहेनछ, लड्नु पर्ने रहेछ राज्यसँग भन्दा उसलाई पनि आतङ्कवादीको आरोप लाग्यो। अब भोलिका दिनमा हिजो मधेस आन्दोलन पनि भयो, एक हदसम्म उनीहरूको कहीँ कतै पीडाको पनि अभिव्यक्ति थियो, सत्य कुरा त त्यो हो नि, तर पनि तिनीहरूलाई हामीले लालछना लगाएकै हौँ। अब फेरि महिलाले त्यसै गरी चाहिँ अब यो पुरुष समाजले बनाएको चाहिँ दायराभित्र बस्दिनँ भनेर विद्रोह गर्यो भने त शब्दहरू उपसभामुखले भनेको थिइन् नि संसदमा महिलालाई, त्योभन्दा निच शब्द त केही पनि हुँदैन नि, त्यस्ता शब्द पो आउँछ त। अनि चुनौती छैन, हामी नै भन्छौँ, किनभने हामीलाई त्यो पढाइएको छ, समाजले हामीलाई त्यसरी हुर्काएको छ नि त।
ए हो, बिल्कुल सरले उठाउनु भएको र यसैलाई हामीले एउटा एकपटक हामीले, म अघि नै एउटा संस्थाको नाम लिएको थिएँ तपाईँसँग, हामीले एउटा त्यो कारागारमा भएको त्यो बब्लु गोडियाको प्रसङ्गमा कुरो उठाएका थिएँ। त्यही बेला हामीले एउटा फिलोसफीमा काम गर्थ्यौँ क्या, दर्शनमा काम गर्थ्यौँ। दर्शन किन दर्शनमा काम गर्थ्यौँ भने डिफेक्टिभ भ्यालु सिस्टम भन्थ्यौँ हामी। डिफेक्टिभ भ्यालु सिस्टम, हाम्रो समाजमा रहेको केही भ्यालु सिस्टमहरू छन्, मूल्य मान्यताहरू छन्, मूल्य मान्यताहरू डिफेक्टिभ छन्, खराब छन्। त्यो डिफेक्टिभ मान्यता, मूल्य मान्यता जुन समाजमा विद्यमान छन् त्यसलाई सुधार गर्ने हो भने हामीले त्यहाँभित्रबाट मान्छेलाई तलैबाट ट्रेनिङ गर्न, तलबाट तलैबाट उनको मानसिकतामा परिवर्तन गर्न सुरु गर्नुपर्छ। भ्यालु सिस्टम तपाईँको मूल्य मान्यताको कुरो, मान्यताका कुराहरू होइन, भ्यालु सिस्टमलाई परिवर्तन गर्नका लागि तपाईँले सिकाएर हुँदैन, उसले फिल गर्नुपर्छ र त्यो बिस्तारै एकै दिनमा हुने होइन, त्यो त्यसका लागि समय लाग्छ। यो समय लाग्ने गरी राज्यले त्यतातर्फ ध्यान दिएर गर्नुपर्छ भन्ने मान्यतामा हामीले एउटा कार्यक्रम लागू गरेका थियौँ, डिफेक्टिभ भ्यालु सिस्टम, डिभिएस भन्थ्यौँ। डिफेक्टिभ भ्यालु सिस्टम छ ले समाज आक्रान्त छ, त्यही भएर यो भ्यालु सिस्टममा डिफेक्ट कहाँ कुन कुन छन् भन्ने कुरो पत्ता लगाउँ र त्यसलाई हटाउनका लागि जागृत गरौँ, मान्छेलाई सचेत बनाउँ, सबै रूपमा, कानुन रूपमा सचेत बनाउँ, सबै किसिमले सचेत बनाउँ, यो सचेत बनाउँ समाज, त्यो त्यति गरेपछि समाजको रूपान्तरण हुन्छ। अनि यी यस्ता खालका मनोविज्ञानहरू समाजमा जुन जे यस्ता मनोविज्ञान छन् यस्तालाई हामीले यसलाई ट्रिट गर्न सक्छौँ भन्ने खालको हामीले कुरो उठाएका थियौँ। अब त्यो
समाजका खराब मूल्य मान्यताहरूलाई भत्काउने
खराब मूल्य मान्यताले खराब छ भन्नुभयो भने, यो तिमीले खराब छ भन्नु भने मान्छेले बचाउ गर्न थाल्छ, प्रोटेस्ट गर्छ। कसैलाई त तिमी गलत, तिमी यो कुरो गलत भनेर त्यसरी नभन्ने, ग्रेजुअली कुरीतिलाई बिस्तारै, जस्तो भन्नु बालविवाह कुरीति हो भने सबैलाई थाहा छ
यो कुरीति हो सिधै भन्नु भएन। तर यहाँ त हामी धर्मसँग जोड्छौँ, रसोला हुनुभन्दा पहिले विवाह गर्न सकियो भने बाबुआमा स्वर्ग जान्छन् अरे, छोरीको पनि सम्बन्ध स्वर्ग हुन्छ अरे।
होइन? यस यस हो, अब यस हो, हामीले यसलाई त्यो विवाहलाई जुन गऱ्यौँ नि हामी धर्मसँग जोड्यौँ भरे यस्ता कुरीतिहरू छन् नि, यो बालविवाहको कुरा होस् होइन, यस्ता यस्ता खालका कुरीतिहरू जुन छन्, यस्ता कुरीतिहरू डिफेक्टिभ भ्यालु हो नि त यो पनि होइन। त्यो भएर यस्तालाई हटाउनका लागि हामीले ग्रेजुअली उनलाई कन्भिन्स गर्दै जानुपर्छ। तिमीले चाँडै बिहा गरिदियौ भने चाँडै उनी गर्भवती हुन्छन्, चाँडै गर्भवती भइन् भने बच्चाको स्याहार गर्न पहिलो कुरो त आफै बच्चा छन्, बच्चाको स्याहार कसरी गर्छिन्, अनि मानसिक विकासमा के असर पर्छ, उनको शारीरिक विकासमा के असर, करियरमा के असर पर्छ। करियरमा कन्सियस थिएन पहिले, अब त करियर छ, महिलाहरू करियरमा हुनुहुन्छ, धेरै महिलाहरू करियर कन्सियस हुनुहुन्छ, करियरमा लाग्नु भएको छ। भन्दाखेरि यो तरिकाले बिस्तारै समाजमा जुन परिवर्तन आएको छ, यो समाजमा आएको परिवर्तनलाई आत्मसात गर्दै यसलाई यसको आधारबाट महिलाहरूलाई इम्पावर गर्ने, महिलाहरू ल बाउलाई भन्नुहोस् न, महिला बाउ आमालाई जसले कतै बाहिर ननिस्की नानी त यसो उसो भनेर भन्ने हामी जुन गरिरहेछौँ नि, त्यो कुरालाई चाहिँ हामीले कता कता इम्पावर गर्न सकेको स्थिति छैन। यस्ता भ्यालु सिस्टमहरूलाई समाजमा बसेका जे जे तत्त्वले यो भ्यालु सिस्टमलाई बिगारिरहेछन् त्यसलाई सुधार गर्नेतिर हामी जानुपर्ने हो। अब त्यतातर्फ हामीले केही एउटा कार्यक्रम चलायौँ, अब त्यो थिममा कार्यक्रम चलाइयो, त्यो कार्यक्रम पनि फेरि डोनरले पैसा दिँदासम्म चल्ने नेपालका कार्यक्रम यस्तै हुन्।
डोनरले चलाउँदा दिँदासम्म चल्यो, त्यसपछि त्यो हरायो, राज्यले पनि त्यसको आवश्यकता महसुस गरेन, राज्यले ओन गरेन, सक्यो।
सर, अब यो यी बालिकाको सम्बन्धमा एउटा पाशविक घटना छ नि, यसलाई लिएर घटनामा संलग्न दोषी आरोपितको चाहिँ यौनाङ्गै काट्नुपर्छ भन्ने पनि कानुनी व्यवस्थाको माग भएको छ भनेदेखि उसलाई मृत्युदण्ड समेतको कानुनी व्यवस्थाको माग भएको छ र सरकारकै अधिकारीहरूले यसलाई सकारात्मक रूपमा पनि लिएको अभिव्यक्ति दिएका छन् र केही आफ्ना सीमाहरू रहेको भनेर पनि उनीहरूले बताएको देखिन्छ।
हजुर,
यसलाई कसरी लिने?
यसलाई चाहिँ कसरी बुझ्नुहोस् भने सरकारका मान्छेले दिएको,
यो क्रूरतालाई केही हदसम्म निरुत्साहित गर्नको लागि
भन्नुहोस्, सरकारको मान्छेको अभिव्यक्तिमा त्यो यौनाङ्ग काट्नुपर्छ भन्ने लगायतका कुरालाई सरकारको समर्थन होइन, तर कडा दण्ड दिनुपर्छ भन्ने कुरोलाई सरकारको समर्थन हुनुपर्छ। किनभने यौनाङ्ग काट्ने भन्दा बित्तिकै त हामी कहाँ जान्छौँ भन्दाखेरि कसैले चोरी गर्यो भने हात काट्नुपर्छ, अनि एउटा आँखा कसैले फुटाइदियो भने आँखाको सट्टा आँखा भन्ने जुन मुस्लिमहरूमा एउटा कानुन पहिला भनेर भनिन्थ्यो, सरिया कानुनमा जसले जे गरेको छ त्यसलाई चाहिँ त्यही हिसाबले कोर्रा हान्ने लगायतका कुराहरू त्यहाँभित्र अहिले पनि सरिया कानुनमा जीवित छन्।
सरिया कानुन,
अनि हामीले कता कता त्यो एउटा समाजलाई रूपान्तरण गर्ने भन्दा पनि हामीले अन्तर लिएर जान्छौँ भन्ने लाग्छ। त्यही भएर तपाईँले भन्नुभयो जस्तो यस्तो कुरोमा चाहिँ सरकारले समर्थन गरेको भनेर म भन्दिनँ। त्यो लिङ्ग काट्ने कुराहरू एउटा अमानवीय कुरालाई अर्को अमानवीय कुरो घटना त गर्न भएन नि त, अमानवीय घटना भयो नि त। बरु के गर्नु पऱ्यो भने त्यस्तो त्यो जसले गरेको छ उसलाई त फेरि प्रहरीले पक्राउ पनि गरिसकेको छ, फेरि आन्दोलन गर्नुपर्ने केही आवश्यकता अब छैन, किनभने जसले गर्नुपर्ने गरेको थियो त्यसलाई त पक्राउ गरिसक्यो। बरु के भन्न सकियो भन्दाखेरि यो मान्छे होइन अरू कुनै हो, जस्तै निर्मला पन्तको लागि हामी भनिरहेछौँ नि, अहिलेसम्म पत्ता लागेको छैन, निर्मला पन्तको लागि हामीले भनिरहेछौँ, अपराधी नै पत्ता लागेको छैन, हुनसक्छ यो पनि गलत मान्छे थियो कि। निर्मला पन्तको लागि पनि त त्यति बेला विभिन्न मान्छेले पक्राउ गरेर ल्याएको त हो नि, ल्याएको हो। तर कोही मान्छे त्यो केही मान्छेलाई ढाकछोप जुन आक्रोश छ समाजमा देखिएको आक्रोश छ त्यसलाई ढाकछोप गर्नका लागि कुनै एउटा पात्र खडा गरेर लिएर गएको थियो निर्मला पन्तको पालामा, तर त्यो मान्छे होइन रहेछ भन्ने पत्ता लाग्यो। त्यसै गरी अहिले यो यसमा यो घटनामा पनि यदि वास्तविक अपराधी पत्ता लागेको छैन भने हामीले राज्यलाई प्रेसर गरेर वास्तविक अपराधी पत्ता लगाउनु भन्नु पर्यो। होइन वास्तविक अपराधी पत्ता लगाइसकेको छ भनेदेखि त त्यसलाई त राज्यको कानुनले सजाय गर्ने कुराहरू त गरि नै रहेछ। राज्यको कानुनले सजाय गर्दाखेरि उसलाई मैले अघि तपाईँलाई भने 16 वर्षदेखि 20 वर्षसम्म कैदको सजायको व्यवस्था छँदैछ, त्यो त गरेकै छ, कैदकै व्यवस्था छ होइन। अब यो कुराहरूको आधारबाट उसलाई त राज्यले गर्नुपर्ने। अब त्यसलाई फेरि हाम्रो कानुन अर्को कुरो के भनेको छ भने राम्रो आचरण देखाएर तपाईँले कैद कारागारमा बसेको अवधि घटाउन सक्नुहुन्छ कि राम्रो आचरण। तर यो बलात्कारको मुद्दामा गरेकोमा बाल बालिकाको बलात्कारको गरेको छ भने यसमा चाहिँ सजाय घट्दैन। उसले 20 जतिले अदालत तोक्यो 20 वर्ष तोकेको छ भने 20 वर्ष ऊ जेलमा बस्नुपर्छ होइन।
जन्म कैद भनेको 20 कि 25 हुन्छ?
20 वर्ष, 16देखि 20 वर्ष, पहिलेको जन्मकै 20 वर्ष हो, अहिले पनि हामीले 20 वर्षलाई नै मानौँ।
20।
कतै कतै अलिकति सजाय बढाएको अवस्था देखिन्छ। फेरि कानुनमा पनि यस्तै छ क्या, तपाईँको जस्तो भनौँ न बालबालिकाको घटना हाम्रो भयो, बालबालिका घटनामा चाहिँ यदि यो हाडनातामा रहेछ भने फेरि कैद थप हुने व्यवस्था गरेको छ। 20 वर्षसम्म त कैद छँदैछ, त्यसमा अर्को 10 वर्ष थप गर्दाखेरि 30 वर्ष जाने भयो। अब यो विभिन्न कानुनले गरेका कुरामा चाहिँ हो, तर हाम्रो कानुनले भन्दाखेरि 16देखि 20 वर्ष भनिसकेपछि 20 वर्षलाई एउटा जन्मकैदको अवस्था मानौँ, 20 वर्षसम्म बस्दाखेरि जन्मकैदको मान्दाखेरि अब त्यत्रो कैदको सजाय त उसले गरे नै भयो। तर यो कैदको सजाय गरेर त्यो मान्छेलाई गरिसकेपछि के घटना सिद्धिन्छ त? सिद्धियो त? त्यो एउटा मान्छेले तपाईँले सजाय गरेपछि घटनामा सिद्धियो त भन्दाखेरि सिद्धिँदैन। त्यसका लागि के गर्नुपर्छ भने समाजमा रूपान्तरणको प्रक्रिया सुरु गर्नुपर्छ।
हर्क साम्पाङको स्ट्याटस हेर्नुभयो, त्यसको ऊ काट्नुपर्छ भनेर फेसबुकमा लेखेकै छ।
त्यही भने मैले त्यो यो आक्रोश भनेको पपुलिस्ट बन्ने आक्रोश हो के आक्रोश हो लाग्छ हामीलाई पनि, काट्नुपर्छ भन्छौँ हामी पनि भन्छौँ। तर तपाईँले मलाई एउटा भनौँ न कानुनको मान्छेलाई सोधिराख्नु भएको छ, म मेलमिलापको मान्छेलाई सोधिराख्नु भएको छ, समाज रूपान्तरण गर्ने अभियानमा लागेको मान्छेलाई सोधिराख्नु भएको छ, र म अहिले त्यो भन्नु मिल्दैन। मैले त्यो काटेर भन्नुहोस् न, लिङ्ग काटेर पनि समस्याको समाधान हुन्छ?
किन? त्यो पाशविक जसले अपराध गर्यो त्यसलाई निरुत्साहित र त्यसको घटना त्यसले पाएको सजाय देखेर अन्य कसैले पनि आँट नगरोस्, त्यसको लागि के गर्न सकिन्छ?
सुन्नुहोस् न, लिङ्ग काट्ने भनेर जुन कुरो आएको छ नि, पहिलो कुरो त लिङ्ग काट्ने कुरा हाम्रो कानुनमा व्यवस्था छैन। सुन्नुहोस् है,
कानुन बनाऊ न त।
अनि कानुन सुन्नु म भन्दैछु, कानुन बनाउने कुरा गर्नुहुन्छ भने हाम्रो कानुनको सिद्धान्त के छ भन्दाखेरि हामी प्रस्पेक्टिभ ल बनाउनुपर्छ।
सडकको माग छ अहिले।
पहिले घटेका घटनाहरूलाई लिएर आज कानुन बनाएर पहिलेको घटनामा सजाय गर्नु हुँदैन भन्ने कानुनको सामान्य मान्यता छ। तपाईँले कानुन पहिले नै बनाउनु पर्यो, त्यो कानुनको उल्लङ्घन गर्ने गरी कसैले काम गरेको छ भने अनि सजाय गर्न पाउनुहुन्छ।
कानुन लागू भइसके पछाडि
पहिले घटना घटेकालाई लिएर पछि कानुन बनाएर सजाय गर्न मिल्दैन भन्ने सामान्य सिद्धान्त छ। तर फेरि पछि घटेका घटनाहरूलाई पनि कतै कतै त्यसलाई पनि समेट्ने, अघि घटेका घटनालाई पनि के कानुनले सम्बोधन गर्ने गरेको छ, त्यस्तो खालको कानुन बनाउँछौँ।
हैन, अघि घटेका घटनालाई पनि त्यो विशेष परिस्थितिमा,
त्यो एकदमै विशेष परिस्थितिमा मात्र हो, सामान्य रूपमा कानुन त्यसरी बन्दैन।
जस्तै नेपाल ट्रस्ट ऐन बन्यो,
सामान्य रूपमा हामीले धेरै कुरोमा नजाउँ भित्र, तर सामान्यतः कानुनको प्रिन्सिपल के हो भन्दाखेरि पहिले घटिसकेको घटनालाई आज कानुन बनाएर त्यसलाई कसुरयोग्य अपराध हो घोषित गर्न मिल्दैन। तर कुनै कुनैमा त्यस्तो गरेको छ, नगरेको होइन। त्यस्ता कुरामा चाहिँ पहिले भएका घटनाहरूलाई पनि गरेको छ। जस्तै तपाईँले भन्नुहुन्छ के अरे नेपालमा बम काण्ड लगायतका विभिन्न कुराहरू घटना घटेको थियो, आतङ्ककारी सम्बन्धी कानुनहरू आयो होइन। यो सबै कानुन आउँदाखेरि त्यसलाई चाहिँ अलिकति पहिले भएका कुराहरूलाई पनि अपराध मान्न सकिने भन्ने कुराहरू व्यवस्था गर्यो। अब त्यो तर कानुनको सामान्य सिद्धान्तमा चाहिँ त्यसो गर्न मिल्दैन भन्ने हो, तर आवश्यकता छ भने त्यसो गर्न सकिन्छ। तर मैले मात्रै भन्न खोजेँ के भन्दाखेरि अब लिङ्ग काट्ने कुराले भनौँ न 20 वर्ष कैद सजाय राख्नु भएको छ तपाईँले, त्यो कुरो देखेको छ अरूले, अरूलाई थाहा छ त्यो कुरो, थाहा पाउँदै पनि मान्छेले फेरि त्यही घटनाहरू, यो घटना त अहिले मात्रै घटे होइन नि, निर्मलाको हामीदेखि लिएर बालबालिकाको कतिको कुराहरू आइरहेछ, धेरै बालबालिकाहरू पीडित भइरहेछन्, धेरै बालबालिकामाथि जबरजस्तीकरणी भइरहेछ, बालबालिकामाथि भइरहेछ, धेरै मान्छेमाथि मुद्दा चलेको छ। तपाईँले साधु महाराज सन्तको कुरा पनि देखिराख्नु भएको छ होइन, यो सबैमाथि मुद्दा चलेको छ, हामी देखिरहेछौँ। अनि यो चलेको देखिसकेपछि त अपराध त नहुनुपर्ने हो नि त। मलाई त 20 वर्ष कैद गर्छ सजाय गर्छ भन्ने कुरो त त्यो थाहा छ त, उसलाई गरेको थियो मलाई पनि गर्न सक्छ भन्ने कुरो थाहा छ त, एक युग हो।
20 वर्ष त एक युग हो,
तर पनि मान्छे किन गर्छ भन्दाखेरि मैले अघि भने किन गर्छ त यो भन्ने कुरोलाई पनि हामीले हेर्नुपर्छ। उसले किन गर्यो भन्दाखेरि उसको इमोसनलाई थाम्ने, त्यो गर्न सक्ने अवस्था उसले गरेन, ऊ कमजोर थियो, कमजोर रहेछ ऊ, र उसले त्यो त्यस्तो दुर्दान्त भनौँ न त्यो जघन्य अपराध उसले घटाउनु पुग्यो। त्यस्तालाई सजाय त गर्नै पर्छ, सजायमा कुनै पनि कन्सेसनै गर्नु हुँदैन। ताकि तपाईँले भन्नुभयो नि यौनाङ्ग काट्ने, यदि कानुनले मिल्छ भनेदेखि यौनाङ्ग काटेर यदि त्यो ब्रुटलनेस, त्यो कुनै कसैलाई सजाय दिएर त्यो सजायको आधारबाट अरूले त्यो सजाय गर्दैन भन्ने कुरो ग्यारेन्टी हुने हो भने गर्दा हुन्छ होइन, लिङ्गछेदन गरेर गर्दा हुन्छ। तर म के भन्छु भन्दाखेरि त्यसरी हुँदैन। किन हुँदैन भन्दाखेरि कठोर सजाय छ भन्ने कुरो थाहा छ, तर जुन बेला उसलाई चाहिँ त्यो यौनको नसा चढाएको हुन्छ नि त्यति बेला सबै कुरो बिर्सिन्छ ऊ।
जसरी आत्महत्या गर्नलाई कुनै घटना घटाउँछ
यस, अनि ऊ त्यति बेला सबै कुरो बिर्सिन्छ, उसको एउटा मात्रै ध्यान यौनमा हुन्छ, यौनमा हुन्छ।
त्यसैमा। अनि
अनि उसले जुनसुकै अवस्थामा पनि यौनको आवश्यकतालाई पूर्ति गर्न खोज्छ र त्यो गर्दाखेरि उसले त्यो ब्रुटलनेस सबै कुराहरू गर्न खोज्छ।
सर यो
अब यस्तो कुरालाई हामीले समाजलाई सुसंस्कृत बनाउँदै नलग्ने हो भने समाजलाई हामीले समाजबाट यो रूपान्तरणको प्रक्रिया तलबाटै सुरु गर्नुपर्छ, समाज निर्माणको प्रक्रिया तलैबाट सुरु गर्नुपर्छ। यस्ता संस्कार संस्कृति, गलत संस्कार संस्कृति छन् लाई यस्तालाई हटाउने कुरा पहिलेदेखि गर्नुपर्छ। यस्ता खालका कुराहरू गर्दै जाने हो भने अनि मात्रै रूपान्तरण सम्भव छ। यो केसमा लिङ्गछेदन गरेर गइसकेपछि पनि घटना रोकिनेवाला छैन, मैले भन्न खोजेको त्यति।
सडकले त संविधान संशोधन गरेर कानुन बनाउनलाई आवाज दिइरहेको छ, के गर्ने?
ठिक छ, बनायो भने बन्ला, बनायो भने बन्ला। मैले तपाईँलाई भने नि कानुन बनाउने सामान्यतया मिल्दैन। अब कुनै ठाउँ राज्यले बनाइ नै हालेछ भने भोलि सुप्रिम कोर्टले अब सर्वोच्च अदालतले यसलाई गर्नु हुँदैन थियो, यसो कानुन भ्यालिड छैन, अब नबन्दासम्म त्यो कानुन भ्यालिड मानिन्छ, समाजको आवश्यक। तर मैले भन्नु खोजेँ त्यो तपाईँले त्यो गर्नुभयो भने, त्यस्तो खालको कानुन ल्याउनु भयो भने के रोकिएला त?
नेपालले अन्तर्राष्ट्रिय सन्धि महासन्धिको पक्ष राष्ट्र भएर हस्ताक्षर गरिसकेको एउटा सन्दर्भ छ। अब फेरि हामी विदेशी दात्री राष्ट्रहरूको अझ भनौँ संयुक्त राष्ट्रसङ्घीय कार्यक्रमहरूको लगानीबाट सञ्चालित भएको आफ्नै आर्थिक स्रोत साधन कम भएको हुनाले भन्ने कुरालाई पनि हामीले मानिरहेका छौँ। यदि हामीले यसलाई छोडेर त्यो इस्लामिक कन्ट्रीको जस्तो मृत्युदण्डको व्यवस्था थालनी गऱ्यौँ भनेदेखि अब फेरि अन्तर्राष्ट्रिय सहयोगहरूको फेरि यहाँनिर चाहिँ अवरोध हुने हो कि त्यस पछाडिको आर्थिक अवस्था के हुने हो?
गरिमा चौधरीको परिवार र सरकारबीच तीन बुँदे सहमति भएको छ।
अझ भनौँ हामीसँग त अनुसन्धानका लागि त्यत्रो वैज्ञानिक विधि, प्रयोगशाला, मानव स्रोत साधन, अनुसन्धान विज्ञहरू समेत छैनन्। कुनै भुलवश कसैलाई गलत फैसला भएछ र उसलाई सजाय दिइसकिएछ, उसलाई झुन्ड्याइसकिएछ या गोली हानेर मारिसकिएछ, भोलि ऊ निर्दोष साबित हुने अवस्था आएछ भनेदेखि अहिले यो जेल सजाय जस्तो सच्याउने अवस्था त हुँदैन, होइन? मैले जोड्न चाहेँ। तर पनि मन्त्रीहरूबाट यस खालका अभिव्यक्ति आएका छन्, उनीहरूले प्रष्ट रूपमा भनिदिएनन् हाम्रो संवैधानिक व्यवस्था यो छ, यो संवैधानिक व्यवस्था हुनुको पछाडि हामीले अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा हामीले पक्ष राष्ट्र भएर सम्झौता गरिसकेका छौँ। त्यो तपाईँको 50औं वर्ष अगाडिदेखि होइन, पञ्चायतकालमा त्यसलाई सत्ताले आफ्नो अनुकूलमा काहीँ कतै मृत्युदण्ड दिने, अन्य कुरालाई चाहिँ आँखा चिम्लिने गर्यो।
ठिक छ त, ठिक छ। तर
तर अहिले हामीले प्रजातन्त्र आइसके पछाडि हामीले जुन यो अभ्यास थाल्यौँ नि, यो कुरा सत्ताले भन्दैन। लोकप्रियताको खोल ओढेर जनतालाई अझ बढी भ्रमको व्यापार किन गर्दैछ यो लोकप्रिय बालेन्द्र सरकार?
तपाईँले जुन भन्नुभयो नि मन्त्रीज्यूहरूले भनेको कुरालाई, मन्त्री एउटा सरकारको स्वभाव के हुन्छ, नेताहरूको स्वभाव के हुन्छ भने कुनै जुन जनस्तरबाट केही कुराहरू उठिरहेछ, जनस्तरबाट कुनै एउटा आवाज उठिरहेछ भने त्यो आवाजलाई सुन्ने र त्यो आवाजप्रति म संवेदनशील छु भन्ने कुरो बताउनुपर्छ, किनकि यो राजनीति हो, राजनीतिमा यो कुरा हुन्छ। तपाईँ जहाँसुकै देख्नुहुन्छ, सम्भवतः यो मन्त्रीज्यूहरूले गरेको पनि राजनीति हो। अब रहेको कुरो त्यो घटना त दुर्दान्त हो, खतरनाक घटना हो। मसँग कुरा गर्नु चाहिँ यदि म हुने हो भने अब त्यस्तो अवस्थामा चाहिँ भनौँ न मलाई कति आक्रोशित, मलाई भित्रबाट त्यो यो घटना जुन दिन सुने, 3 दिनको बालिकालाई यसो गर्यो भने सुने, त्यो दिन म उद्वेलित भएँ। मलाई त्यो हुन्छ नि आफूमा यस्तो रिस उठिरहेको थियो। तर प्रश्न के हो भन्दाखेरि समाधान के हो त्यसको,
सबभन्दा त राज्यले देखाउने होला नि, अभिभावक त राज्य हो नि त।
होइन? त्यही त समाधान के हो? म भन्दैछु, राज्यले त पक्राउ गरिसक्यो त, राज्यले त पक्राउ गरेर उसलाई अपराधी पत्ता लगाएर, अपराधीलाई पत्ता लगाएर पुलिसले कुकुरको माध्यमबाट भनेको छ, हामीले सुनेका छौँ, त्योबाट पत्ता लगाएर त अपराध राज्यले त काम सुरु गरिसक्यो त, राज्यको कानुनअनुसार काम सुरु गरिसक्यो त। अब पहिलेका कानुन संविधानले नदिएका कुराहरू, यो सबै कुराहरू अन्तर्राष्ट्रिय परिवेश यसले दिएन, अनि पहिलाकाले संविधान बनाइदिएको थिए भन्ने कुरा यो राजनीति हो, होइन?
अब एउटा कुरो ठ्याक्कै उ गरौँ न,
हामीले भए यस्तो बनाउन थियो, बनायो हुन्छ नि त, ठिक छ त्यसो हो भने। तर प्रश्न के हो भन्दाखेरि कानुन कडा बनाउँदैमा यो कुरो रोकिन्छ त? तब जबसम्म तपाईँले नागरिक शिक्षा राम्रोसँग दिन सक्नुहुन्न, नागरिकलाई रूपान्तरणको कुरोमा लान सक्नुहुन्न, जनतामा भएका जुन तपाईँका विकृति विसङ्गतिका कुरा छन्, डिफेक्टिभ भ्यालु सिस्टमहरू छन्, कुरीतिहरू समाजमा व्याप्त छ, दिमागमा सोच्ने विकृत हाम्रो सोचाइ छ, त्यो यो विकृत सोचाइको परिणाम हो।
अशिक्षासँगै कुरीति आउँछ।
त्यो जो 3 वर्षको बालिकालाई गर्ने भनेको त्यो सामान्य मान्छे हो, त्यो क्रूरता मान्छेमा कसरी आयो? त्यो क्रूरता किन आउँछ? ट्रिटमेन्ट हामीले अब त्यस्ता कारको यो एउटालाई मात्रै होइन, अब हामीले आगामी दिनका बालिकालाई बचाउनु पर्नेछ।
अब यो सर यो हामी हेरौँ न, इस्लाम धर्ममा अहिले पनि तपाईँको मदरसाहरूमा सरिया कानुनका विषयवस्तुहरू, धर्म संस्कृतिका चालचलनहरू पढाइन्छ अरे, जो आधुनिक समाजका लागि त्यो अत्यन्तै भयानक हो। आज पनि हाम्रो हिन्दू धर्म दर्शन विचारको चाहिँ एउटा हिमायती बनेर शिक्षा प्रणाली जो कहीँ कतै गुरुकुलहरूमा पढाउने गरिन्छ, यद्यपि त्यहाँ त्यो नपढाइए पनि त्यहाँबाट उत्पादितहरूले चाहिँ त्यो मनोविज्ञान समाजमा बेचिरहेको धर्मको नाममा देखिन्छ, सबैमा लागू हुँदैन। क्रिस्चियनमा पनि त्यो खालको प्रवृत्ति छ। मैले जोड्न यहाँ चाहेँ कि नेपाल यस्तो देश हो, अतिवाद कसैले गरेको अतिवादलाई काउन्टर दिनको लागि अर्थात् प्रतिक्रिया स्वरूप अर्को महाअतिवाद, जस्तो हामी इस्लाम धर्मको अतिवाद नेपालमा मौलाउँदो छ, क्रिस्चियनहरूको चाहिँ धार्मिक व्यापार एक तहमा मौलाउँदो छ। त्यसलाई रोक्नको लागि प्रतिक्रिया अन्तर्गत भन्दै फेरि हिन्दू अतिवादीहरू त्यही स्वरूपमा अगाडि बढ्दैछन्। मैले जोड्न यहाँ चाहेँ, हाम्रो त धर्ममा जोडिदिएको छ, पुण्य कमाइन्छ अर्थात् अल्लाहको नाममा चाहिँ उसलाई सजाय दिए बापत धार्मिक ऊ हुन्छ, लाभ प्राप्त हुन्छ, या कुनै धर्म जुनसुकै धर्म भने मतलब हाम्रो शिक्षा प्रणालीसँग पनि कहीँ कतै यो जोडिन्छ कि?
हेर्नुहोस्, कुरो के हो भन्दाखेरि हाम्रो कानुनको स्रोत के हो त्यसले हेर्नुपर्छ है। हाम्रो कानुनको स्रोत के हो भने हाम्रो कानुनको स्रोत भनेको हिन्दू धर्मग्रन्थहरू नै हुन्। हिन्दू जुन हाम्रो परम्परा छ, हिन्दू ल, कतै अब इन्डियामा चाहिँ हिन्दू ल भन्ने छुट्टै छ,
स्वस्थानीमा 7 वर्षको बच्चासँग 70 वर्षको बुढाले विवाह गरेको हामी त सधैँ पढिरहेछौँ त हरेक वर्ष।
सँग बिहा भएको देखिन्छ छ छ मैले त्यही त हामीले हेरेका छौँ, त्यो स्वस्थानीमा गोमाका घटनाहरू देखिरहेको छौँ नि त नि। तर त्यो जसरी हामीले समाजलाई लिएर गयौँ, हाम्रो हिन्दू कानुनबाट हिन्दू ल भन्ने इन्डियामा छुट्टै छ, मुस्लिम ल हिन्दू ल भन्ने छुट्टै छ। हामी कहाँ हिन्दू ल भनेर त्यसरी छुट्टै हामीले गरेनौँ। तर हाम्रो समग्र कानुनमा हाम्रो दुईवटा कानुनको व्यवस्था छैन। हामी कहाँ मुस्लिम ल छुट्टै, हिन्दू ल छुट्टै, त्यस्तो खालको हामी कहाँ व्यवस्था छैन, अन्तर्गत जस्तो छैन। हामीले एउटै ठाउँमा राखेर गयौँ। मुस्लिमहरूलाई पनि हुने खालको कम्प्याटेबल हुने, क्रिस्चियन मुस्लिम हिन्दूलाई सबैलाई कम्प्याटेबल हुने गरी गऱ्यौँ। तर यसको बेस भनेको हिन्दू फिलोसफीको आधारबाटै हाम्रा कानुनहरू बनेका हुन्। तर मैले भन्न खोजेको के भन्दाखेरि एउटा समयमा त्यो धर्मशास्त्रबाट कानुन चलाउनु पर्ने एउटा समय थियो, त्यसबाट समय चल्थ्यो। त्यसमा राजालाई के अरे धर्म गुरुहरू, धर्म भनौँ न, अहिले पनि तपाईँले देख्नुहुन्छ त्यो क्रिस्चियनहरू भेटिकन सिटीले भन्यो भने त्यो कानुन सरह मानिन्छ, त्यहाँको पोपले गरेको कुरा कानुन सरह मानिन्छ, होइन गरेको मानिन्छ भनिन्छ।
आफू अनुकूल भएसम्म।
त्यस्तै गरी यो मलाई धर्म सुन
भारतमा पनि त्यही छ त, शङ्कराचार्यलाई मोदी सरकारले गुरु थाप्छ, तर आफ्नो अनुकूल भएसम्म ग्रहण गर्छ, प्रतिकूल भएसम्म खारेज गर्छ।
मैले त्यो भएर यो कुरा के हो त भन्दाखेरि यी जुन संस्थाहरू छन् नि, यी संस्थाहरू कुनै बेलाको आवश्यकता थिए, चाहे मुस्लिमको होस्, चाहे क्रिस्चियनको होस्, चाहे हिन्दूको होस्। कुनै बेला समाजलाई सुसंस्कृत गर्नुपर्ने थियो, पाप र धर्मको कुरा गर्नुपर्ने थियो, पाप र धर्मको कुरा गरेर समाजलाई नियन्त्रण गर्नुपर्ने थियो।
या आधुनिक कानुनको विधि विज्ञान उनीहरूसँग थिएन त्यस बेला।
विधि विज्ञानसँग त्यति बेला विकसित भएको थिएन, तर त्यति बेला समाजमा अपराध हुन्थ्यो। अपराध त्यति बेला पनि हुन्थ्यो नि त, मान्छेले अपराध गर्थे, अपराध हुन्थ्यो, समाजमा विभिन्न घटनाहरू घट्थे। त्यो घटना गर्दाखेरि अनि मान्छेले पाप र धर्मको नाम दिए। पाप र हाम्रो हिन्दू फिलोसफीमा हामीले पाप र धर्म भन्यौँ। धर्म भनेको जति राम्रो काम सदाचारको जति धर्म हो, होइन? अनि अर्कालाई दुःख दिने पापाय परपीडनम, होइन? पापाय पर अर्कालाई दुःख दिने भनेको चाहिँ त्यो पाप हो भन्यौँ, होइन? त्यही भएर हामीले पुण्य र पाप र पुण्यको कुरा गऱ्यौँ। पाप र पुण्यको कुरा हामीले गऱ्यौँ। पाप र पुण्यको कुरा गर्दाखेरि हामीले केही फिलोसफी, हाम्रा दर्शनहरू, हाम्रो कानुनहरू त्यो पाप र पुण्यको आधारबाट विकसित गऱ्यौँ हामीले। अनि मुस्लिमहरूमा पनि क्रिस्चियनहरूमा पनि उहाँहरूले त्यो समयमा त्यो आवश्यक थियो होला, त्यो आवश्यक थियो समाजलाई अगाडि बढाउनका लागि, समाजलाई मार्गदर्शन गर्नका लागि उहाँहरूले गर्नुभयो। तर अहिले त ग्लोबल भिलेज भइसक्यो, हामी एकै ठाउँमा छौँ। यहाँको कानुन, यहाँको कुनै घटनाले अन्त असर गर्छ। इन्डियाले पनि तपाईँ देख्नुभयो, जबकि परम्परागत रूपमा इन्डियामा मुस्लिम ल छ, मुस्लिमहरूमा 3 तलाकको कानुन छ। मुस्लिमहरूको लमा सरियामा भन्नुहुन्छ भने 3 तलाक कानुन छ। पुरुषले बिहा गरेर लिएर गएको छ भने उसले 3 पटक तलाक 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 भन्यो भने त्यो सम्बन्ध विच्छेद भएको मानिन्छ। इन्डियामा पनि त्यही थियो। अनि इन्डियन सुप्रिम कोर्टले हस्तक्षेप गरेर भन्यो हुँदैन यो 3 तलाक, पुरुषले 3 तलाक भन्दा यो त समानताको विपरीत भयो, हुँदैन भन्यो। त्यही भएर केही कोर्टको इन्टरभेन्सनहरूले यसलाई बिस्तारै सुधार गर्दैछ। कोर्टले पनि एकैचोटि धर्मको विरुद्ध बोल्न मिल्दैन, किनभने धर्मको नसा भनेको यस्तो नसा हो जसले तपाईँको समाजलाई छिनभरमा खरानी बनाउन सक्छ। त्यही भएर यो संवेदनशीलतालाई राज्यले बुझ्नुपर्छ र सम्भवतः त्यो बिस्तारै सुधार गर्ने हो कि केही कुरामा पनि तिमी गलत छौ भन्ने भन्दा पनि बिस्तारै उसलाई त्यो रियलाइज गराउने प्रवृत्ति हो। त्यो भएर मैले रूपान्तरणको प्रक्रिया सुरु गर्नुपर्छ जुन भने नि, अब नागरिक शिक्षा सुरु गर्नुपर्छ, नागरिक सचेतनाको काम सुरु गर्नुपर्छ। अनि मान्छेलाई गलत काम गर्नुहुन्न, गलत काम गर्दा यो परिणाम हुन्छ भन्ने कुरो जानकारी दिनुपर्छ, होइन? त्यसपछि गएर तपाईँको मान्छेहरूलाई यो यस्ता खालका कामहरू सुरु गर्न सक्यौँ भने हुन्छ। तपाईँले अघि भन्नुभएको जस्तो विभिन्न धर्मशास्त्रहरूबाट भएका त्यो आधार धर्मको बारेमा मलाई धेरै म बोल्दिनँ, किन बोल्दिनँ भने कुन धर्म राम्रो कुन धर्म नराम्रो भन्नु कुरो हुँदैन।
हुँदैन। आफ्नो आफ्नो जसले जसको प्रति आस्था छ
तर त्यो हजारौँ वर्ष अगाडि चाहिँ शासकहरूले सत्ता सञ्चालनको लागि बनाएको ग्रन्थलाई आजको आधुनिक समाजका लागि त त्यो समय सापेक्ष भएन कि भन्ने कोणबाट
त्यो त त्यति बेला त्यो आवश्यकता थियो होइन, त्यसलाई त परिवर्तन गर्दैछ नि त सर। त्यो परिवर्तन जस्तै मैले तपाईँलाई इन्डियन सुप्रिम कोर्टले तीन तलाकको लागि मैले भने होइन,
मैले यसर्थ त्यस्ता रूढिवादहरूलाई बोक्ने खालका हाम्रा शैक्षिक संस्थाहरू छन् भने, पाठ्य सामग्रीहरू छन् भने त्यसलाई नियमन गर्नुपर्छ या समय सापेक्ष बनाउनुपर्छ, त्यसतर्फ राज्यले किन ध्यान दिएन भन्ने कुरा।
हो मैले त्यही भनिरहेको छु। मैले यस तपाईँको र मेरो कुरो मिल्यो, मैले यही भनिरहेको अघिदेखि म भने रूढिवादीहरू कुरीतिहरू जुन छन् यस्ता खालका डिफेक्टिभ भ्यालुजहरू हाम्रो समाजमा जे जे छन्, डिफेक्टिभ भ्यालुजहरू जे जे हाम्रो समाजमा छन् त्यस्तो डिफेक्टिभ भ्यालुजहरू पत्ता लगाउनु पर्यो। त्यो हटाउनलाई, डिफेक्टहरूलाई हटाएर शुद्धिकरण गर्नका लागि केही इनिसिएटिभहरू हामीले सुरु गर्नुपर्छ। इनिसिएटिभ सुरु गर्दाखेरि शिक्षाको माध्यमबाट होला, तपाईँले अघि भन्नुभयो नि पाठ्यक्रममा परिमार्जन गरेर हुने हो कि कानुनी शिक्षा अहिलेदेखि नै तल्लै तहबाट कानुनी शिक्षा राख्नुपर्ने हो कि बालबालिकालाई यसो गर्नु हुँदैन, यस्ता व्यवहार गर्नुपर्छ, बालकलाई यस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू हामी तलबाट। अमेरिकामा जन्मेको बच्चा हेर्नुहोस् तपाईँको कस्तो हामीले संस्कृति कसरी बनाउँछौँ, कसरी तपाईँले बीजारोपण गर्छौँ भन्ने। अमेरिकामा जन्मेको बच्चालाई 6-7 वर्षको बच्चालाई पेरेन्ट्सले हप्कायो भने मैले सुनेको छु, मैले देखेको छु, हेर्नुहोस् पेरेन्ट्सले गएर बेस गरी गाली गरे आफ्नो छोरालाई, बेस गरी गाली गर्यो बाउले, छोराले के गल्ती गरेको थियो, गल्ती गरिसकेपछि उसले गाली गर्यो, गाली गरेपछि छोराले के भन्यो, मेरो अगाडि मैले भनेको सुनेको छु, मलाई धेरै गाली नगर्नुहोस् है, म पुलिसलाई फोन गरिदिन्छु भनेर मेरो अगाडि भनेको छ। भनिसक्यो
तपाईँलाई नि भन्यो क्या नातिले या कसैले?
होइन, मेरो छोड्नु, मैले मेरो अगाडि भने मैले सुनेको छु। भन्दाखेरि हामीले के गरेका छौँ भन्दा त्यहाँको त्यो बच्चालाई त्यो चेत दिएको छ नि त, त्यो कसरी आयो त, त्यो विकसित कसरी भयो भन्दा त्यही स्कुलमा सिकाएको छ, सबै चिज छ, पाठ्यक्रममा छ, सबै चिज छ, त्यो भनेको छ नि त उसले। गलत गर्नुहुन्न भन्ने कुरो छ, मान्छेले बचाउ गर्नुपर्छ भन्ने छ, म पुलिसलाई बचाउ भन्छु भन्ने छ। अब हामी कहाँ तपाईँको 16-17 वर्षको बच्चा छ भने पनि बाउले हप्काइदिने, बाबाआमाले हप्काइदिने, खबरदार भन्यो भने ऊ के बोल्न सक्छ, के बोल्न सक्दैन। संस्कार हामीले त्यही गर्नु। अनि त्यही भएर छोराछोरी विद्रोही भइरहेछन्। फेरि
त्यसो भएदेखि असम्भव मुद्दाहरू बोकेर राजनीति गर्ने एउटा नेपालको संस्कार छ। निष्पक्ष अनुसन्धानका लागि, वस्तुनिष्ठ अनुसन्धानका लागि दबाब दिने त सकारात्मक कुरा भयो, तर असम्भव र बनाउनै नहुने कानुनी सुधारका माग राखेर जो अप्राकृतिक पनि छन् त्यो राखेर सडकमा आउनुको पछाडि चाहिँ त्यो कुन तत्त्वले काम गरेको छ?
यो राजनीति मात्र हो, संवेदनशील त हो। फेरि जुन घटना घट्यो नि त्यो घटना क्रूर घटना हो। त्यो क्रूर घटनाले सबैलाई उद्वेलित बनाउँछ। हेर्नुहोस्, हामी नागरिकलाई हामीलाई उद्वेलित बनाउँछ। अनि हामी
सरकारलाई खबरदारी दिने के एजेन्डा चाहिँ सही हुन्छ यस्ता घटनामा?
सामाजिक सञ्जालमा पनि त्यो क्रूरता, त्यो गरेको कुरो यसलाई छोड्नुहुन्न भन्ने कुरो हामी अभिव्यक्त गर्छौँ। मैले मात्रै जसले सुनेको छ सबैलाई त्यसले दुखेको छ, त्यो घटनाले सबैले दुखेको छ, अनि सबैले त्यो कुरालाई विरोध गरिरहेछन्। त्यो विरोध गरिरहेछन् भने सरकारले त ट्रोल भयो नि त, सबैले विरोध गरेको घटना छ। अनि सरकारले पब्लिस्ट बन्नु छ, सरकारलाई पब्लिस्ट बन्नका लागि त्यो एजेन्डालाई उसले ग्र्याब गरेर यो मेरो पनि एजेन्डा हो, तिमीहरूले जे कुरा उठाएका छौ हामीले पनि, हाम्रो सरकार पनि यसमा संवेदनशील छ भन्ने कुरो देखाएर पोलिटिक्स गर्न खोज्यो सरकारले। तर यो पोलिटिक्स गर्न खोज्दाखेरि सरकारले के कुरा एउटा बुझिरहेछ भने कतिसम्म सक्छ त, कानुन भएको कानुनभन्दा बाहिर गएर कानुन सरकारले गर्न सक्छ वा सरकारले त्यस्तो खालको नयाँ कानुनहरू बनाउन सक्छ त, मान्छेको लिङ्गछेद होइन त्यस्तो गर्न सक्छ त?
या बनायो भने भोलिको परिणाम के आउला?
दोस्रो कुरा, पहिलो कुरो त्यस्तो कानुन छैन, दोस्रो कुरो कानुन बनाउन सक्छ त भनेर मैले दोस्रो प्रश्न गरेँ। तेस्रो प्रश्न के गरेँ भन्दाखेरि त्यस्तो कानुन बनाएर यस्ता खालका घटना रोकिन्छन् त भनेर मैले तेस्रो प्रश्न गरेँ। र मैले यसको जवाब के दिएँ भन्दाखेरि रोकिँदैनन् यस्ता खालका घटनाहरू जबसम्म समाजलाई सुसंस्कृत बनाउन तपाईँ सक्नुहुन्न, बालबालिकालाई तलैदेखि तपाईँले सिकाउन सक्नुहुन्न, विद्यालयदेखि समाजमादेखि विभिन्न ठाउँमा।
फेरि यस्ता कानुनले
अघि मैले घटनाको कुरो बताएँ अमेरिकाको, एउटा बच्चाले 6-7 वर्षको बच्चाले आफ्नो बाउलाई भन्दैछ मलाई नहप्का है, म त पुलिसलाई फोन गरिदिन्छु भनेर भन्न सक्छ ऊ, उसलाई आफ्नो अधिकारको कुरो थाहा छ। हामीले त्यो कुरो यहाँ दिने कि नदिने, हाम्रो महिलालाई त्यो कुरो भन्न सिकाउने कि नसिकाउने, म अब्जेक्ट होइन भन्ने कुरो सिकाउनु नसिकाउने।
सर आज समेत एउटा अपराधी पत्ता लगाउनको लागि पुलिसले कुकुर प्रयोग गर्नु परेको छ, एउटा जनावर हो नि त।
त्यति मात्रै त प्रमाण त होइन होला, कुकुरले सुँगेकै भरमा प्रमाणित त हुँदैन नि अपराधी। त्यसका लागि वस्तुनिष्ठ प्रमाण, घटनासँग जोडिएका प्रमाण त वैज्ञानिक परीक्षणबाट पत्ता लगाउनु पर्ने होला नि। यद्यपि यो पत्ता लगाइ पनि सक्यो होला होइन, तथापि मैले जोड्न चाहेँ आज पनि हामीसँग त्यो विज्ञानसँग जुझ्ने अस्त्र स्रोत साधन छैन।
होला
संसार कहाँबाट कहाँ पुगिसक्यो त्यो परीक्षणको अपराध अनुसन्धानमा, तर हामी अहिले पनि परम्परागतै अनुसन्धानमा कायम छौँ।
हो, मैले त एकदम ठिक
अनि यसबाट हामी कहीँ कतै निर्दोषलाई पनि झुन्ड्याएर मारिदिने अवस्थामा पो पुग्छौँ कि, दोषीभन्दा पनि बढी निर्दोषी पो मारिने हुन् कि?
हो तपाईँले भन्नुभएको एकदम हो। तपाईँले भनेको कुरोमा चाहिँ के छ भन्दाखेरि मैले अघि निर्मला पन्तको घटनाको कुरा उठाएँ नि, त्यहाँ पनि त प्रयास त भएको थियो नि त, गलत मान्छेलाई निर्दोषलाई दोषी बनाएर देखाएर यो आक्रोशलाई मत्थर पार्न कोसिस त गरेको थियो नि। त्यही भएर अहिलेको यो घटना पनि हामी जुन तरिकाले प्रहरीले भनिरहेछ त्यसलाई विश्वास गरौँ र के भनौँ भने वास्तविक अपराधी पत्ता
होइन, प्रहरीले त अब अनुसन्धानको दायरा केही खुम्च्याउनलाई कुकुर प्रयोग गर्यो, यहाँ थप वैज्ञानिक परीक्षणबाट पुष्टि गर्ला।
सुन्नु न, हामीले अब के विश्वास गरौँ भने प्रहरीले जे भनिरहेछ त्यो कुरो साँचो हो, वास्तविक अपराधी पत्ता लगाइसक्यो, पक्राउ परिसक्यो, कारवाहीको कानुनको दायरामा गइसक्यो भन्ने ठानौँ। त तपाईँले भन्नुभयो जस्तो निर्दोष सजाय पाउनु पनि त अवस्था हुनसक्छ होइन, हुनसक्छ। कुकुरको कति विश्वास गर्ने, कुकुर कतिको बलियो प्रमाण हो। त्यही भएर वैज्ञानिक अनुसन्धान पद्धतिलाई हामीले कति आत्मसात गरेका छ हाम्रो प्रहरीले, अनुसन्धान पद्धतिमा वैज्ञानिक अनुसन्धान पद्धतिलाई कति गरेका छौँ। र कुनै पनि घटनामा घटना घटिसकेपछि त्यो घटनामा प्रहरीसँग हेर्नुहोस् धेरै कुराहरू हुन्छ, हामी विभिन्न कुराहरू गरिरहेको हुन्छौँ, समाजबाट पनि जानकारी लिन्छ उसले होइन, त्यो सबै किसिमको, अनि कसको हिमचिम थियो, कसले कसरी हेरिरहेको थियो, साथीभाइ केही बिहेभियरको कुराहरू, केही वैज्ञानिक लगायतका केही कुराहरू अनुसन्धान गरेर ठिक ठाउँमा पुग्न सक्छ प्रहरी। तपाईँले भन्नुभयो जस्तो त्यो गलत मान्छे पनि कहिलेकाहीँ पर्न सक्छ यस्तो आक्रोशमा। अनि कानुनको सिद्धान्त, फौजदारी न्याय सिद्धान्तले के भन्छ भने 100 जना अपराधी छुटे पनि एकजना निरपराधले सजाय पाउनु हुँदैन भन्छ। फेरि
मैले त हाम्रो गाउँमा देखिरहेको छु सर, एक दुईजना झगडिया रहेछन् गाउँमा। एकजनाले भारतको सिलगढीमा विवाह गरिदिए झगडिया मध्ये एकजनाले, झगडिया भनेको गाउँका हुन्छन् नि विभिन्न साँझ सदियार गाईबस्तु चरन कि केहीमा, छोराको कि छोरीको विवाह सिलगढी गरिदिए।
बुझ्यो,
अब उसले त्यही मौका पायो, त्यस बेला टेलिफोन छैन, केही पनि छैन, चिठी पठायो भने 6 महिना लाग्ने होइन। सिलगढी भनेको काकडभिट्टाबाट अलिकति पारी मात्रै।
थाहा छ, थाहा छ
उसले गएर चाहिँ ल फलानाले छोरी बेच्यो भनेर उजुरी हालेछन् उदयपुर जिल्लामै। त्यस पछाडि उनी पक्राउ परे, उदयपुरकै तपाईँको चाहिँ जेलमै बसे, 6 महिना बसे।
हो
हेर्नु, अब
बाउले हो त, छ त यो छ, यो तपाईँको के छ भने
उदयपुरबाट सिलगढी धेरै टाढा पनि होइन,
मैले पनि यो केस हेरेको छु, यो उदयपुरको होइन, मैले यो केस बर्दियामा हेरेको छु। हेर्नुहोस्, बर्दियामा आमाले छोरीको बिहा गरिदिन् इन्डियामा पारी, बर्दियाको घटना हो।
यो त मेरो गाउँको कुरा।
मैले त्यो केसमा म आफू मुद्दै हेरेको मैले।
मुद्दै हेर्नुभयो।
बर्दियाको त्यो इन्डियामा पर्ने ठाउँमा बर्दियाबाट बिहा गरिदिन् आफ्नो छोरीको, बिहा गरेर छोरी उता गइन्, छोरी उता गइन्, छोरी उता गइसकेपछि गएर आमालाई पक्राउ गर्यो, तैँले बेचिस्, यसले त आफ्नो छोरीलाई बेची, यति पैसामा फलानालाई बेची भन्ने मुद्दा पर्यो। आमा जेलमा परिन्, छोरी आई, जुन छोरी आई, छोरीको बयानले होइन बाबा मैले बेचे होइन भनेर भन्छ छोरी। अब कानुन त चलिसक्यो, मुद्दा त चलिसक्यो, पछि अदालतबाट सफाइ पायो, छुट्टै कुरा छ, तर दुःख त पाइसक्यो त।
उसको पनि त्यही भएको, छोरी ज्वाइँ नै आए, त्यहाँ खबर पुग्नु पर्यो अनि आउनलाई समय लाग्यो होइन,
बर्दियाको घटना मैले बेहोरेको छु यो यस्तै। त्यो हो, मैले भन्न खोजेको के भने हाम्रो अनुसन्धान पद्धति के छ भने चारजना हल्ला गरे भरमा प्रहरीले जाहेर दर्ता गर्छ होइन।
गर्यो, मुद्दा दर्ता गर्यो सरकारी वकिल मार्फत।
अनि फेरि हाम्रो प्रहरी हाम्रो अनुसन्धान पद्धति कस्तो छ भने जाहेरी पऱ्यो भने थुनिहाल्नुपर्छ, उसको विरुद्ध प्रमाण पुष्टि हुने छ कि छैन, प्रमाण पहिला खोजेर, पहिला सुन अनि थुन भन्ने भनेको छ नि हामीले, त्यो भएर पहिला चाहिँ प्रमाण पुग्छ पुग्दैन प्रमाण सङ्कलन गर्ने, अनि दोषी देखियो भने पक्राउ गर्नेतिर गर्नु पर्थ्यो। हामी पहिलेदेखि नै त्यही पद्धतिलाई अँगालिरहेछौँ अहिलेसम्म पनि। जुन तपाईँले भन्नुभयो सिलगढीको घटना, मैले बर्दियाको घटना जुन बताएँ,
उनको पनि त्यही भएछ, पुलिसले मुद्दा दर्ता गराइहाल्यो।
ठ्याक्कै मुद्दा चल्यो
अब त्यो किनारा लाग्नलाई मुद्दाको प्रक्रिया जिल्ला अदालतबाट फैसला हुन्जेलसम्म त ऊ त जेलमै बस्नु पर्यो।
त्यो हो। र मैले कपिल वस्तुको एउटा घटना हेरेको थिएँ, सर्वोच्च अदालतमा पनि त्यो मुद्दा परेको थियो। कपिल वस्तुको घटना के भयो भन्दाखेरि केटाले बिहा गर्यो, सुन्नुहोस् है, केटाले बिहा गरेर लिएर गयो, केटाले बिहा गरेर लिएर गएर राति त्यो गाउँबाट भगाएर लिएर गयो, अनि भगाएर लिएर गएपछि कृष्णनगर कपिल वस्तुको कृष्णनगरमा त्यो रात बसे, केटाकेटी एउटा होटलमा बसे। अनि त्यसपछि अर्को दिन उनीहरू इन्डिया गए। इन्डियामा केही दिन लुक्नका लागि गए। उनीहरू गाउँबाट आएका थिए, राति परेको थियो, कृष्णनगरको होटलमा बसे अनि त्यहाँ गए। अनि त्यो उसको केटीको तर्फको मान्छेले मुद्दा हाल्यो, त्यहाँ अनरवाला अवस्था थियो कि त्यो केटा चाहिँ तल्लो जातको थियो, त्यो घटनामा चाहिँ। अनि मुद्दा पऱ्यो, मेरो छोरीलाई यसरी लिएर गयो, जबरजस्ती लिएर गयो भन्यो। अनि पुलिसले त्यो जुन होटलमा बसेको थियो पत्ता लगाउँदै गयो, पुलिसले होटलमा आयो, होटल आएको थियो यस्तो भन्यो, होटलको मान्छेलाई पनि त्यसले प्रतिवादी बनायो। अनि त्यसपछि कहाँ छ भने पत्ता लगाउँदै गयो, पत्ता लगाउँदै गइसकेपछि केटाकेटी त हुन त त्यो केही अवस्थामा बसेका थिए, थाहा नहुने कुरोमा थिएन। केटाकेटीलाई पक्राउ गरेर लिएर आयो, छुट्याइदियो, केटा र केटीलाई छुट्याइदियो। छुट्याएर लिएर गइसकेपछि छुट्याएपछि यो छोरीको मन्जुरी थिएन, हाम्रो मन्जुरी लिनुपर्छ, उमेर पुगेका थिए जबकि। गएर गइसकेपछि अनि छोरीलाई बाबुआमाले टर्चर गरेर दुनियाँ गरेर छोरीलाई यो मलाई जबरजस्ती गरे हो, यसले बेच्न लिएर गएको भने, अनि बेच्न लिएर गएको भनेर भनी उसले भनिसकेपछि गएर मुद्दा चल्यो। पछि सफाइ पायो, सर्वोच्च अदालतबाट सफाइ पायो।
सर्वोच्चसम्म त दुःख पायो नि
सर्वोच्चसम्म त दुःख पायो नि त त्यो मान्छेले। मैले भन्नु खोजेको कुरो यो भने हाम्रो पद्धति, अनुसन्धान पद्धति कस्तो छ, हामीले कस्तो गरिरहेछौँ, न्याय गर्ने मान्छे कस्ता छन् हाम्रा, अनि प्रहरी कस्तो छ, जे मन लाग्यो त्यसलाई जाहेरीको रूपमा लिइदिन्छ, भएको हो कि होइन भन्ने कुरो त बुझ्नु पऱ्यो नि त, होइन गर्नु पऱ्यो। पपुलिस्ट छ, हल्ला गर्यो चारवटा पत्र पत्रिकामा, एउटा तपाईँको एउटा पत्र पत्रिकामा कसैलाई अपराधी हो भन्ने कुरो तपाईँले हल्ला लेखिदिनुहोस्, त्यो मान्छे पक्राउ पर्ने निश्चित छ। प्रायोजित रूपमा कसैले गरेर गर्यो भनेपछि पनि त्यो गरेर सामाजिक सञ्जालमा एउटा ट्रोल गरिदिनुहोस्, एउटा कुनै गलत घटना कसैलाई फसाउनु पर्ने छ भने त्यसलाई गरिदिनुहोस्, त्यो कुरो ट्रोल हुन्छ, ट्रोल भइसकेपछि प्रहरी पक्राउ गर्ने निश्चित छ। भन्दाखेरि हामी अनुसन्धान पद्धति हाम्रो कहाँ गयो? वैज्ञानिकमा हामी गइरहेछौँ कि प्रमाणमुखी गइरहेछौँ कि हल्लाको भरमा गइरहेछौँ भन्दाखेरि त हल्लाको भरमा गइरहेछौँ हामी। त्यही भएर यो कुरालाई सुधार गर्नका लागि सुधार गर्नुपर्छ। राज्यले अनुसन्धान पद्धतिलाई सुधार नगरिकन हुँदैन। र जुन बालबालिकाहरूको माथिको जुन बलात्कारको घटना त्यहाँबाट सुरु गरेका थियौँ, म त्यहीँ गएर अन्त्य गर्छु। बालबालिकाको घटनामा जुन तरिकाको भएको छ यसलाई कठोर सजाय दिनुपर्छ, ठिक छ, त्यो सबै चिज गर्नुपर्छ। त्यसलाई अपराधीलाई कुनै पनि तरिकाले छोड्नु हुँदैन। वास्तविक अपराधी पत्ता लगाउनु पर्यो र वास्तविक अपराधीलाई कठोर सजाय दिनुपर्छ। त्यसमा मौजुदा कानुन अनुसार कठोर सजाय पाउने हो। भोलि यस्ता घटना नघटुन् भन्नका लागि अब कानुन कडा के बनाउन सकिन्छ गरौँ, तर कानुन बनाएर मात्र पुग्दैन। हामीले समाजमा रूपान्तरणको कुरा सुरु गर्नुपर्छ। शिक्षा, संस्कार, संस्कृति र यो सबै कुराको हामीले जब उनलाई नागरिक शिक्षा दिँदैनौँ अनि नैतिक शिक्षा हामी दिँदैनौँ, कानुनका कुराहरू जुन मैले भने नि बालबालिकालाई तिम्रो अधिकार यो, यसो गरेर तिमीलाई पेरेन्ट्सले पनि तिमीलाई जबरजस्ती हप्काउन पाउँदैन, अरूले गर्न पाउँदैन भन्ने कुरो जबसम्म हामीले उनलाई सुसंस्कृत गर्दैनौँ तबसम्म यो चेतना नफैलाउँदासम्म हाम्रो समाजमा यस्ता घटनाहरू फेरि पनि घटिरहेका छन्। त्यही भएर हामीले यसमा तपाईँले अघि भन्नुभयो जस्तो पाठ्यक्रममा विकास गरेर हुने हो कि कुन रूपबाट जाने हो ती कुरालाई गर्नुपर्छ। र समाज रूपान्तरणको लागि हामीले जुन हाम्रा डिफेक्टिभ भ्यालुजहरू छन् समाजमा, कुरीतिहरू छन्, रूढिवादी संस्कारहरू छन्, यस्ता कुरालाई हटाउनका लागि हामीले राज्यले नै इनिसिएसन लिनुपर्छ। त्यति नगर्ने हो भने यस्ता घटनाहरू फेरि पनि घटिरहेका छन् भन्ने कुरो म तपाईँको माध्यमबाट राख्न चाहन्छु।
भन्ने नै हो। यसो चाहिँ भन्न सकिन्न, जस्तो राज्यले गर्ने अनुसन्धान प्रक्रियाप्रति या उसको चाहिँ अनुसन्धानप्रतिको एउटा दृढता भनौँ या उसले दिने परिणामप्रति नागरिकहरूको अविश्वासको कारणले गर्दाखेरि उसले निष्पक्ष अनुसन्धान गर्छ, साँचो अर्थमा तीव्र गतिमा काम गर्छ, पीडितलाई थप पीडा दिने होइन कि घाउमा मलमपट्टि लाउने गरी नै गर्छ भन्ने कुरामा चाहिँ विश्वास कम भएको कारणले गर्दाखेरि पनि नागरिकहरू यसरी भड्किएर सडकमा आएका हुन् कि भन्ने कुरालाई चाहिँ कसरी गर्ने?
हो राज्यप्रति हो, त्यही भएर राज्यको अनुसन्धान प्रणालीप्रति, राज्यको प्रहरीको कार्यशैलीप्रति, अनुसन्धान प्रणालीप्रति, राज्यको न्याय प्रणालीप्रति मान्छेलाई विश्वास छैन, विश्वास छैन। त्यो भएर मान्छेले यस्तो हल्ला मचाएर सबै चिज गरेर अनि ध्यानाकर्षण गर्ने, ध्यानाकर्षण गर्नुपर्ने कुरै होइन नि यो। कसैले अपराध घट्यो भने अनि कसैले हल्ला गर्यो, कसैको हल्ला गर्यो भन्दैमा चाहिँ त्यो अपराध चाहिँ गम्भीर हुने, हल्ला नगरेको छ भने गम्भीर अपराध पनि कमजोर हुने हो र होइन नि। त्यही भएर कानुनको एउटा सिस्टम बन्नु पर्यो, कानुनले एउटा पद्धति बनाउनु पर्यो, अनुसन्धानको एउटा पद्धति हुनु पर्यो, अनि न्यायमा विश्वास दिलाउनु पर्यो, अदालतप्रतिको जनआस्था बढाउनु पर्यो। प्रहरी पनि अदालतको एउटा, प्रहरीको अनुसन्धान पद्धति पनि अदालतकै जनआस्थाको एउटा भाग हो। त्यो भएर यी सबै कुराहरू नगर्दासम्म कानुन कडा बनाएर मात्र केही हुनेवाला छैन। जबसम्म तपाईँ सुसंस्कृत नागरिक बनाउन सक्नुहुन्न तबसम्म के हुनेवाला छैन। अब हामीले यही घटनाबाट थालौँ। राज्यले मन्त्रीहरू सबै, यो सरकार सचेत छ नागरिकका कुरामा, नागरिकको सुरक्षामा सचेत छ भने तपाईँले त्यो अनुभूति दिनका लागि तपाईँहरूले अब केही इनिसिएसनहरू तपाईँको पालामा 2 वर्षमा 4 वर्षमा परिणाम नआउला, 4-5 वर्ष 5-7 वर्ष लाग्ला, तर अब हामीले पाठ्यक्रमदेखि लिएर कहाँ कहाँ के के सुधार गर्नुपर्ने हो सुसंस्कृत बनाउनका लागि, अनि बोर्डिङ स्कुलमा या स्कुलहरूमा के के कुराहरू बालबालिकालाई शिक्षा दिनुपर्ने हो, समाजका मान्छेलाई शिक्षा दिनुपर्ने हो, अभिभावकलाई के के कुरा शिक्षा दिनुपर्ने हो, त्यस्ता खालका सामग्रीहरू बनाउन सुरु गर्नु पर्यो। अनि मानसिकतालाई बदल्नका लागि, रूपान्तरणका लागि सामाजिक सञ्जाल लगायतका कुरोमा त्यस्ता छ्यापछ्याप्ती त्यस्ता चिजहरू भेटिनु पर्यो जसले मान्छेलाई सकारात्मकता दिन्छ। त्यस्ता खालका कुरो उत्पादनहरू हामीले त्यो भनौँ न, कन्टेन्ट क्रिएटरहरू जो हुनुहुन्छ, म उहाँको पनि ध्यान आकर्षण गर्छु। कन्टेन्ट क्रिएटरले अब नेगेटिभ न्युज बिक्छ भन्ने आधारबाट होइन, सकारात्मक पनि न्युज बिक्छ, राम्रो काम गरेको कुरा पनि बिक्छ, राम्रो काम गरेको कुरा पनि बिक्छ भन्ने कुरो पनि दृष्टान्त बनाउनु पर्यो र त्यो रूपमा चाहिँ हामीले अगाडि लिएर जायौँ भने समाजको रूपान्तरण सम्भव छ। क्रूरता कसरी आउँछ भन्ने कुरालाई हामीले यसलाई जोड्नुपर्छ। यो केही मानसिकतासँग जोडिएका विषय हुन् यिनीहरू। हामीले के गर्यौँ भने कुनै बेला तपाईँलाई थाहा छ, कुनै बेलामा यो जुन बेला माओवादी जनयुद्ध चलिरहेको थियो, माओवादी जनयुद्ध भन्थे, माओवादीको सशस्त्र विद्रोह चलिरहेको थियो, त्यति बेला नेपाल टेलिभिजनमा हामीले हेर्थ्यौँ, सुरु सुरुमा हामीले हेर्थ्यौँ यतिजना मान्छे मारिए, यतिजना मान्छे मारिए भनेर भन्ने हामीले सुन्थ्यौँ। कुनै दिन दुईजना मान्छे मारिए भन्ने न्युज आउँदाखेरि गरे ए केही पनि भएन छ, दुईजना मात्रै भन्ने पनि आउँथ्यो।
त्यो बेला त त्यो दिनको 500 जना मान्छे मारिन्थे।
त्यो 500 जना मारिन्थ्यो, कुनै दिन तपाईँको दुईजना मात्रै मारिए भन्ने कुरो हामीले त्यो आयो भने त्यो न्युजै बन्दैन थियो, तपाईँ हामीलाई छुँदैन थियो त्यसले।
फेरि सत्ताले पनि सगर्व यतिजना हामीले मार्यौँ भनेर त्यसलाई शक्तिको रूपमा समाचार बनाएर प्रसारण गर्थ्यो।
हो सत्ताले पनि हो, यस सत्ताले पनि हामीले यति मार्यौँ भन्थ्यो, हामी मार्यौँ भनेर चाहिँ देखाउँथ्यो, माओवादीका लासहरू देखाउँथ्यो, यतिजना मार्यौँ भनेर देखाउँथ्यो। र आफ्नोतर्फ मरेको चाहिँ, किनभने रेडियो टेलिभिजनहरू त सबै उसै सत्तासँगै थियो र सत्ताले नै त्यसलाई देखाउने भयो।
सत्ताको थियो।
माओवादीले पनि रेडियो त चलाउँथे, चलाएपछि उनीहरूले कति के गर्थे, तर त्यो रेडियो सबैको पहुँचमा थिएन, सूचना आउँदैन थियो बाहिर। र माओवादीका कहिलेकाहीँ अन्तर्वार्ताहरू आउँथ्यो, अन्तर्वार्ताबाट यी कुराहरू फिल्टर गरे, त्यहाँभित्र फिल्टर गरिन्थ्यो, फिल्टर गरेर मात्रै ल्याउनु पर्ने, सम्पादन गरेर ल्याउनु पर्ने भएर पनि त्यस्ता कुराहरू पनि आउँदैनथे। तर हाम्रो मानसिकता कस्तो भइदियो, हुँदै गयो त्यति बेलादेखि भन्छु म, त्यति बेलादेखि नै हो हाम्रो विकृत मानसिकता, विकृत बिग्रिन लागेको अवस्था के हो भन्दाखेरि मान्छेको मृत्युले हामीलाई नछुने भयो। मान्छेले दुःख पायो, मान्छे मऱ्यो, मान्छेलाई गाह्रो भयो भन्ने कुराले हाम्रो संवेदनालाई हामी संवेदनशील नहुने भयौँ। हामीले त्यो कुरो सामान्य लाग्न थाल्यो। हाम्रो समाजको संरचनालाई तपाईँले हेर्नुहुन्छ भने त्यसपछि हामीले जब यो संविधान सभाको निर्वाचन गर्दै थियौँ, पहिलो निर्वाचन माओवादी जनयुद्धपछि हामीले पहिलो निर्वाचन गर्दै थियौँ, त्यो गरिराख्दाखेरि तपाईँले देख्नुहुन्छ तराईदेखि लिएर पहाडमा विभिन्न ठाउँमा अपराधी समूह, कुन्नी के ज्वाला समूह, कुन्नी के समूह, कुन्नी के समूह भन्ने आतङ्ककारी आतङ्क सिर्जना गर्ने त्यो भन्ने आधारबाट यो बिचमा केही समूहहरू त्यो माओवादीको संविधान घोषणा हुनु भन्दा 72 सालभन्दा अगाडि र 62 63 63 भन्दा पछाडिका जुन घटनाहरू घटे, जति समूहहरू तपाईँका विभिन्न ठाउँमा विभिन्न जिल्लामा तराईका विशेष गरी विभिन्न जिल्लाहरूमा, पहाडमा पनि त्यस्ता समूहहरू थिए।
राज्य त्यसबेला जनताप्रति अनुत्तरदायी हुने, राज्यका अङ्ग निकायहरू नागरिकप्रति अनुत्तरदायी हुने, मनोमानी राज्य सञ्चालन गर्ने, नागरिकहरूले आफ्नो आत्मसम्मानको अनुभूत गर्न पाएनन्। यसर्थ त्यो पीडा व्यक्त गर्नलाई पनि विभिन्न आन्दोलनमा सहभागी भए, त्यसलाई पनि सँगसँगै लियो भने कति
तपाईँले उठाएको के हो भने तपाईँले उठाएको राजनीतिक प्रश्न हो। मैले के भनिरहेको छु अघि भनेर भन्दाखेरि माओवादीले उठाएको जन आन्दोलन या जनयुद्ध उनले सुरु गरे, जसलाई जनयुद्ध भन्छन् उनीहरू, र संविधानले उसलाई सशस्त्र विद्रोह भन्ने रूपमा चिनेको छ। त्यसको राजनीतिक, त्यसको सकारात्मक प्रमाण के, सकारात्मक परिणाम के आयो भन्ने कुरा, त्यो पोलिटिकल के नतिजाहरू जस्तो सङ्घीयताको कुरो जो हामीले त्यो गणतन्त्रको जुन कुराहरू उठाइरहेको छौँ, गणतन्त्रको कुराहरूको जग चाहिँ त्यही नै हो।
राजनीतिक रूपमा केही परिवर्तन भएको छ। तर मैले यसमा के भन्न खोजिरहेको छु भने समाज, किनभने हामीले जुन विषयको बलात्कारको मान्छेको मानसिकताको कुरा जोड्दैछौँ त्यसले समाजमा मनोवैज्ञानिक प्रभाव के दियो भन्ने बारेमा कुरा गर्दैछु म। यसले मनोवैज्ञानिक प्रभाव के दियो भन्दाखेरि मान्छेलाई तर्सायो भने मान्छे डरायो भने मान्छेले सबै चिज समर्पण गर्छ। अर्काको रगत बगेको देखेर खुसी हुने मान्छे, त्यस्ता खालको प्रवृत्तिहरूलाई हामी स्याडिजम भन्छौँ। हो, त्यो स्याडिजमको प्रवृत्ति नेपालमा मौलायो, त्यहाँबाट सुरु भयो। त्यसपछि गएर इजी मनी कसरी आज गर्न सकिन्छ भन्ने कुराहरू आयो। अब नेपालमा सञ्चारको व्यापक रूपमा सामाजिक सञ्जाल लगायतको कुरोमा व्यापक वृद्धि भयो। र नेपालमा हामीले के पनि देख्यौँ भन्दाखेरि सामाजिक सञ्जालहरूमा आउने जुन सामग्री छन् त्यो सामग्रीहरू यौनजन्य सामग्रीहरू सबैको पहुँचमा भयो। मोबाइल सबैको हातमा छ र मोबाइलमा इन्टरनेट छ, इन्टरनेटको एक्सेस पनि सजिलो छ र इन्टरनेटमा चाहिने नचाहिने सबै खालको सामग्री छन्। र यसले के देखायो, यसले के भयो त भन्दाखेरि मान्छेलाई एउटा मानसिकता पनि त्यस्ता सामग्रीले जो मान्छेहरूलाई यौनको चाहना हुन्छ, यौनको चाहना भएको मान्छेहरूले त्यहाँबाट त्यस्ता सामग्री हेरिसकेपछि त्यो यौन चाहना
झन् बढ्यो।
आउने, त्यो चाहनालाई मेटाउनका लागि अनि जे जे मन लाग्यो त्यही गर्ने।
भने बालिकाले न्याय पाउने देखिएको छ।
त्यसका लागि हामी सबै लाग्नुपर्छ। सरकारले एक्लै गर्ने कुरा होइन, यसमा हामी सबै लाग्नुपर्छ। सरकारले हामी सबैले सहयोग गर्नुपर्छ। सरकारले होस्टे गरोस्, हामी हैँसे गर्छौँ।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यो मौकाको लागि, धन्यवाद, नमस्कार।